यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। नमस्कार, म गोपाल विश्वकर्मा। मेरो घर चाहिँ राप्ती नगरपालिकामा पर्छ र सुनचाँदी व्यवसायी सङ्घ गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घको यो आठौँ साधारण सभा तथा तेस्रो अधिवेशन कार्यक्रम सञ्चालन गर्ने जिम्मा जुन यो संस्थाले दिएको छ त्यसका लागि म आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी उमेश दाई, सुरत दाई र लक्ष्मण दाई र सम्पूर्ण यो व्यवसायभित्र रहनुभएका सम्पूर्ण व्यवसायीज्यूहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म यो कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु र कुनै पनि कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउँदै गर्दाखेरि त्यसको सभाध्यक्षको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले आजको यो गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घको आठौँ साधारण सभा तथा तेस्रो अधिवेशनको अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनका लागि गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष तथा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ सुरत बहादुर सुनारज्यूलाई म यो कार्यक्रममा सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार रूपमा ताली बजाइदिनु होला। र त्यसै गरी आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका अध्यक्ष हुनुहुन्छ सारा सुनचाँदी व्यवसायी सङ्घका आशा र भरोसा अभिभावक श्री किसान सुनारज्यूलाई म आज यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष श्री अर्जुन रसाइलीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आएर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री अमृत भट्टचनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अमृत भट्टचनज्यू उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको निम्ति नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका तृतीय उपाध्यक्ष श्री प्रेम खातेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी विशिष्ट अतिथिहरूलाई आसन ग्रहण गराउँदैछौँ। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको निम्ति नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका महासचिव श्री निर्बहादुर विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको निम्ति नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका कोषाध्यक्ष श्री गणेश विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको उपस्थिति छैन भन्ने मलाई जानकारी आएको छ। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको निम्ति नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका केन्द्रीय सदस्य तथा गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घका संस्थापक अध्यक्ष श्री उमेश विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको निम्ति म नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका केन्द्रीय सदस्य तथा गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष श्री बुद्धि बहादुर विश्वकर्मा लक्ष्मण भनेर हामी चिन्छौँ, लक्ष्मणजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको निम्ति नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका केन्द्रीय सदस्य श्री सोमलाल सुनारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको निम्ति नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका गण्डकी प्रदेशका अध्यक्ष श्री रामबहादुर सुनारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको निम्ति इलाका प्रहरी कार्यालय गैँडाकोटका प्रमुख श्री लक्ष्मण गिरी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइराखेका रत्न तथा आभूषण महासङ्घका बागमती प्रदेशका सचिव श्री रामकृष्ण गहतराजज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको निम्ति चितवन सुनचाँदी व्यवसायी सङ्घ पूर्वी चितवनका अध्यक्ष श्री विष्णु सुनारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको निम्ति नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनका पूर्व अध्यक्ष श्री टेकबहादुर विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको निम्ति म नेपाल सुनचाँदी आभूषण व्यवसायी सङ्घका कास्कीका अध्यक्ष श्री मनबहादुर सुनारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसायी सङ्घ तनहुँका अध्यक्ष हुनुहुन्छ श्री राम सुनारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एकता समाज गैँडाकोटका अध्यक्ष हुनुहुन्छ श्री तुलसीराम विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको निम्ति म नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसायी सङ्घ कास्कीका कोषाध्यक्ष श्री नरेश सुनारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सल्लाहकार श्री लोकबहादुर सुनारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि रोमा आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यो व्यवसायी सङ्घका कार्य समितिमा रहेर काम गरिराख्नुभएका विभिन्न पदाधिकारीज्यूहरूलाई पनि म अगाडि रोमा आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। कार्य समिति सदस्य श्री ताराप्रसाद विकज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्य समिति सदस्य श्री प्रदीप श्रीपालीज्यूलाई पनि म रोमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्य समिति सदस्य श्री लालबहादुर सुनारज्यूलाई पनि म अगाडि रोमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रम जुन यति भव्य रूपमा भइराखेको छ र यो कार्यक्रमलाई विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग प्राप्त भएको छ, सौजन्य प्राप्त भएको छ, ती सौजन्यदाताहरूलाई पनि म अगाडि रोमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमका सौजन्य हुनुहुन्छ प्रेम घिमिरेज्यू हुनुहुन्छ, PR सप्लायर्सका सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि अगाडि रोमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मनबहादुर सुनारज्यू मनिष जेम्स एन्ड ज्वेलर्सका सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदाशिव भोसलेज्यू हुनुहुन्छ, श्री गणेश रिफाइनरीका सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विकास निकम हुनुहुन्छ, विक्रम टन्सका सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी नन्दु पटेल हुनुहुन्छ, भैरवनाथ रिफाइनरीका सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि म रोमा आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। युवराज कदमजी हुनुहुन्छ, त्रिमूर्ति रिफाइनरीका सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुनिल बापराव कदम हुनुहुन्छ, उहाँ स्वस्तिक ज्वेलर्सका सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि म अगाडि रोमा आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी राजु पाटिल हुनुहुन्छ, राजु रिफाइनरीका सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि म अगाडि रोमा आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी विक्रम सुनार हुनुहुन्छ, सिद्ध बाबा सुनचाँदी पसलका सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि म रोमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कमल सुनारजी हुनुहुन्छ, पाल्पा भैरवी सुनचाँदी पसलका सञ्चालक, उहाँलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मालोजी जाधाका सञ्चालक हुनुहुन्छ, जाधा हुनुहुन्छ, पशुपति रिफाइनरीका सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले अलि अगाडि नै नाम लिनुपर्ने थियो, मैले उहाँको नाम लिन सकिनँ, त्यसमा क्षमा प्रार्थी नै छु। नवलपुर सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ टेकबहादुर विश्वकर्माज्यू, उपाध्यक्ष हुनुहुन्छ टेकबहादुर विश्वकर्माज्यूलाई अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। अलि अगाडि नै भन्नुपर्ने थियो, मैले भन्न सकिनँ, मैले तपाईँसँग क्षमा याचना गरेँ। र यसै गरी हामी यो कार्यक्रमलाई विधिगत रूपमा अगाडि बढाइराखेका छौँ। उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई फुल माला खादा लगाएर सम्मान गर्दै हुनुहुन्छ। रेशमा किसान र पदम बहादुर विश्वकर्माज्यूले खादा माला लगाएर अतिथिज्यूहरूलाई सम्मान गरिराख्नु भएको छ। सबैले ताली बजाएर सम्मान दिइदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यो कार्यक्रमलाई विधिगत रूपमा अगाडि बढाइराखेका छौँ।
र आज विशेष गरी सुनचाँदी व्यवसायीहरूको आज विशेष महत्त्वको दिन पनि रहेको छ। आजबाट नयाँ कार्य समिति यो सङ्घले पाउँदैछ र संस्थाका विभिन्न गतिविधिहरू तपाईँहरूले आज पाउनुहुनेछ र आज प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूबाट विभिन्न खालका जानकारीहरू, विभिन्न खालका सन्देशहरू पनि तपाईँले प्राप्त गर्नुहुनेछ। त्यसैले पनि आजको यो दिन विशेष रहनेछ गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घका लागि। यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अत्यन्तै धैर्यताका साथमा बसिदिनु हुनेछ, रहिदिनु हुनेछ, यो कार्यक्रम हेरिदिनु हुनेछ, सुनिदिनु हुनेछ भन्ने कुरा पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। हामी अत्यन्तै भव्यताका साथमा यो कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ, गरिराखेका छौँ र यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहिराखेको छ, निरन्तर रूपमा चलिराखेको छ। यो पनि तपाईँहरूमा माझमा जानकारी गराउन चाहन्छु। हामी यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइराखेका छौँ। हामी गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घको यो आठौँ साधारण सभा तथा तेस्रो अधिवेशनको यो समारोहमा रहेका छौँ। त्यसैले हामी यो औपचारिक कार्यक्रममा रहिरहँदाखेरि हामी राष्ट्रिय गान बजाएर राष्ट्रप्रति ओतप्रोत भावनाले एकचोटि राष्ट्रलाई सम्मान गर्न गइराखेका छौँ। म तपाईँहरू सम्पूर्णलाई उठेर राष्ट्रिय गानलाई सरिक भइदिनका लागि, राष्ट्रिय गानसँग सरिक भइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु। हामीले यो राष्ट्रिय गानबाट राष्ट्रप्रति समर्पण हुँदै हामीले राष्ट्रिय गान गुनगुनायौँ र त्यसै गरी देशका विभिन्न परिवर्तनकारी आन्दोलनहरूमा आफ्नो प्राणको आहुति दिनुहुने, यो परिवर्तन ल्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने र यसै सङ्घमा रहेर काम गरिराख्नुभएका विभिन्न व्यक्तिहरूले विभिन्न समयमा आफ्नो आहुति दिनुभएको छ। विभिन्न चाहिँ दिवंगत व्यक्तित्वहरूको सम्झनामा हामी एक मिनटको मौन धारण कार्यक्रममा जुट्न गइराखेका छौँ। त्यसैले यो मौन धारण कार्यक्रममा सरिक भइदिनका लागि सम्पूर्णलाई उठेर साथ दिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ज्ञात अज्ञात शहीदहरू र यसै सङ्घमा व्यवसायीहरू विभिन्न कालखण्डमा दिवंगत हुनुभएका व्यक्तित्वको सम्झनामा हामी एक मिनटको मौन धारण कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ। समय सुरु। ज्ञात अज्ञात शहीद र दिवंगत विभिन्न व्यवसायीको सम्झनामा हामीले एक मिनटको मौन धारण कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। आज हामी यो कार्यक्रममा जुटिराख्दाखेरि पक्कै पनि नेपाल सुनचाँदी व्यवसायी सङ्घ गैँडाकोटको यो आयोजनामा यो कार्यक्रम भइराखेको छ। यहाँ नेपालकै दिग्गज सुनचाँदी व्यवसायीहरू र सुनचाँदी व्यवसायी सङ्घलाई जुरुक्क उचाल्ने हस्तीहरूको उपस्थिति रहेको छ। त्यसैले पनि आजको यो कार्यक्रम विशेष रहनेछ भन्ने कुरा यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। र यो कार्यक्रमलाई आज उपस्थित रहनुभएका विशिष्ट व्यक्तित्वहरू सबैलाई स्वागत गरिदिँदै आफ्नो स्वागत मन्तव्य राखिदिनका लागि नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका सदस्य तथा गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष श्री सुरथ बहादुर सुनारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
र आज यस गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घको गौरवमय आठौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनका प्रमुख अतिथि, हामी सबैका अभिभावक आदरणीय किशन सुनारज्यू, र आज यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष र हाम्रा मार्गदर्शक आदरणीय अर्जुन रसाइलीज्यू र यस कार्यक्रमका विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घ महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष आदरणीय अमृत भट्टज्यू, आज यस कार्यक्रमका विशेष अतिथि नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसायी महासङ्घका तृतीय उपाध्यक्ष आदरणीय प्रेम खातीज्यू र यस कार्यक्रमका विशेष अतिथि नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसायी महासङ्घका महासचिव आदरणीय निर धमलाज्यू र यस कार्यक्रमका अतिथि नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसायी महासङ्घका केन्द्रीय सदस्य तथा यस गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घका संस्थापक अध्यक्ष आदरणीय उमेश विश्वकर्माज्यू र आज यस कार्यक्रमका अतिथि नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसायी महासङ्घका केन्द्रीय सदस्य तथा यस गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष आदरणीय बुद्धिबहादुर विकज्यू र यस कार्यक्रमका अतिथि नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसायी महासङ्घका सदस्य श्री सोमलाल सुनारज्यू र आज यस कार्यक्रमका अतिथि नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसायी महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री राम सुनारज्यू र आज यस कार्यक्रमका अतिथि चितवन सुनचाँदी व्यवसायी सङ्घ पूर्वी चितवनका अध्यक्ष श्री विष्णु सुनारज्यू, नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनका पूर्व अध्यक्ष श्री टेक बहादुर विश्वकर्माज्यू, नेपाल सुनचाँदी आभूषण व्यवसायी सङ्घ कास्कीका अध्यक्ष श्री मनबहादुर सुनारज्यू, नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसायी सङ्घ तनहुँका अध्यक्ष श्री राम सुनारज्यू, विश्वकर्मा एकता समाज गैँडाकोटका अध्यक्ष श्री तुलसीराम विश्वकर्माज्यू, नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसायी सङ्घ कास्कीका कोषाध्यक्ष श्री नरेश सुनारज्यू र यस सभामा उपस्थित सम्पूर्ण व्यवसायीहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, यहाँहरू सम्पूर्णलाई आजको यस कार्यक्रम विशेषमा हार्दिक स्वागत गर्न चाहन्छु र म थोरै इतिहासलाई सम्झिन चाहन्छु। हाम्रो यस गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घ 2073 सालमा उमेश विश्वकर्माको अध्यक्षतामा स्थापना भएको हो। विभिन्न आरोह अवरोह पार गर्दै सङ्घ आज यो स्थानसम्म आइपुगेको छ। त्यसैले सङ्घलाई यो स्थानसम्म पुर्याउनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने संस्थापक अध्यक्ष लगायत सम्पूर्ण संस्थापक कार्यसमिति, निवर्तमान अध्यक्ष लगायत सम्पूर्ण निवर्तमान कार्यसमितिहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै मेरो कार्यकाल सफल बनाउनको निमित्त भरपुर सहयोग गर्नुहुने संस्थापक अध्यक्ष उमेश विश्वकर्मा, निवर्तमान अध्यक्ष बुद्धिबहादुर विकप्रति विशेष कृतज्ञता व्यक्त गर्न चाहन्छु र पूर्ण साथ र सहयोगको लागि वर्तमान कार्यसमिति र सम्पूर्ण व्यवसायीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो निमन्त्रणलाई स्वीकार गरी आजको यो कार्यक्रम सफल बनाउनको निमित्त टाढा टाढादेखि पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हामी यस उद्घाटन सत्रमा रहँदै गर्दा हाम्रा आदरणीय केन्द्रीय अध्यक्षज्यू, सम्पूर्ण केन्द्रीय प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरूबाट विद्यमान समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, महासङ्घहरूको अबको कार्ययोजनाहरू के के छन्, यावत कुराहरू सुन्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने भएकोले यहाँहरू सम्पूर्ण कार्यक्रमको अन्त्यसम्म रहिरहनुहुनेछ भन्ने आशा लिएको छु। हामीलाई थाहै छ, विश्व राजनीतिक बदलिँदो परिस्थितिमा मध्यपूर्वी एसियामा भइरहेको द्वन्द्वको प्रभावले विश्व बजारमा सुनचाँदी लगायत अन्य कच्चा पदार्थहरूमा भएको अत्यधिक मूल्य वृद्धिको कारणले त्यसको प्रत्यक्ष असर सम्पूर्ण सुनचाँदीहरूमा पनि परेको हामीलाई सबैलाई थाहै छ। त्यसका बावजुद तत्कालीन नेपाल सरकारले सम्पूर्ण व्यवसायमाथि लादेको अव्यवहारिक 2% विलासिताको कर कारणले धेरैजसो व्यवसायहरू पलायन हुने अवस्था सिर्जना भएको छ।
र यो 100 अर्बभन्दा माथिको कारोबार 24,000 भन्दा बढी व्यवसायी रहेको यो क्षेत्रमा 2 लाखभन्दा बढीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगार दिँदै आइरहेको यो सुनचाँदी क्षेत्र 12 अर्बभन्दा बढी राज्यलाई योगदान गर्दै सांस्कृतिक धार्मिक कार्यसँग जोडिएको यो व्यवसाय, परम्परागत सिप र संस्कृतिसँग जोडिएको यो व्यवसायमाथि राज्यले प्रोत्साहन गर्नको सट्टा यो वा त्यो बहानामा अङ्कुश लगाउने काम गरिरहेको छ। र नेपाल जेनजी मुभमेन्टपछि बनेको स्थिर सरकारले हामी सुनचाँदी व्यवसायलाई हेर्ने दृष्टिकोण के कस्तो रहनेछ त्यो त हेर्न बाँकी नै छ। तर पनि हाम्रो महासङ्घले यो स्थिर सरकारलाई हामी व्यवसायीहरूको तमाम समस्याहरूलाई उजागर गरी नीतिगत तहमा व्यवसायी मैत्री ऐन कानुन निर्माण गर्नको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। हामीलाई अवगत नै छ, आजको कार्यक्रमको यो सभाहलबाट सहमतिको आधारमा नयाँ नेतृत्वसहितको कार्यसमिति विस्तार हुँदैछ र अब बन्ने नयाँ नेतृत्वसहितको कार्यसमितिले व्यवसायीहरूको हितमा काम गर्नेछ। यस गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घको गरिमालाई अझ उच्च बिन्दुमा पुर्याउनेको लागि उल्लेखनीय भूमिका निर्वाह गर्नेछ भन्दै अग्रिम बधाई तथा पूर्ण सफल कार्यकालको शुभकामना दिन चाहन्छु। र अन्त्यमा आज यस गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घको आठौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनमा यहाँहरू सम्पूर्णलाई स्वागत, स्वागत, स्वागत गर्न चाहन्छु र यति भन्दै मेरो आफ्नो भनाइहरूलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु। यस सभाका अध्यक्ष हुनुहुन्थ्यो नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका केन्द्रीय सदस्य तथा गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष श्री सुरथ बहादुर सुनारजी। उहाँले जन्मदिनको शुभकामना पनि दिनुभयो, धेरै धेरै धन्यवाद पनि यहीँबाट म व्यक्त गर्न चाहन्छु। अब हामी यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाइराखेका छौँ। सकेसम्म अलिकति शान्त रहिदिनका लागि पनि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमलाई विधिगत रूपमा उद्घाटन गरिदिनु हुनका निम्ति म आजको यो कार्यक्रमका प्रमुख अतिथि नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका केन्द्रीय अध्यक्ष आदरणीय दाजु किसान सुनारज्यूलाई म पानसमा भएको बत्तीलाई बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनका निम्ति म अनुरोध गर्न चाहन्छु। गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घको आठौँ समारोह यहाँ चलिराखेको छ। पानसमा बत्ती बालेर नेपाल सुनचाँदी व्यवसायी रत्न तथा आभूषण महासङ्घका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व किसान अध्यक्ष श्री अर्जुन रसाइलीज्यूबाट भएको छ। गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घको आठौँ साधारण सभा तथा तेस्रो नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ व्यवसायी आभूषण व्यवसायी सङ्घका कास्कीका कोषाध्यक्ष श्री नरेश सुनारज्यूलाई म आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यहीँबाट मेरो शुभकामना छ भन्ने कुरा उहाँले जानकारी गराउनु भएको छ।
तह र तब्काबाट विभिन्न सङ्घ संस्थाबाट आउनुभएका विशिष्ट अतिथिज्यूहरू, यस रत्न आभूषण महासङ्घमा आबद्ध विभिन्न जिल्ला नगर सङ्घका अध्यक्षज्यूहरू, प्रदेशका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण व्यवसायी साथीहरू, पत्रकार मित्रहरू, सबैमा न्यानो अभिवादनसहित नमस्कार। आज म एकदम कस्तो खुसी लागिरहेको छ, यो किसनजी र म एकदम फर्स्ट अध्यक्ष भएपछि हामी आएर यो ड्यासमा बसेर एउटै कार्यक्रम चलाइरहेछौँ। मैले यो सङ्घलाई मेरो सदस्यहरू, मेरो नेपाल सुनचाँदी व्यवसायी महासङ्घका सदस्यहरू तपाईँहरू रहँदा तपाईँहरूको पीडा र दुःखलाई म आफैले एउटा सहकार्य गरेर मिलाउने प्रयास गर्दा नमिलेपछि मैले आदरणीय अध्यक्षज्यूलाई फोन गरेर, तत्कालीन महासचिव हुनुहुन्थ्यो, ल है साथीहरूले दुःख पाएको हुनाले मैले तपाईँसित पठाएको छु, सदस्य दिनुहोला भनेको थिएँ। त्यो भनेको पनि आज 8 वर्ष भएछ। तपाईँहरूलाई बधाई छ, तेस्रो अधिवेशनसम्म पुग्नु भएको छ र यो पूर्ण कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले दुवै अध्यक्षहरू ड्यासमा हुनुहुन्छ र धेरै कुराहरू सुन्न पाइन्छ र धेरै अपेक्षा राखेका मान्छेहरू ड्यासमा फुलमाला लगाएर बस्दाखेरि बडा आनन्द पनि देख्नुभयो होला, मनमा नै कता कता रिस पनि उठ्यो होला, अहिलेसम्म केही पनि गरेका छैनन्, लाजै नमानिकन कस्तो आएको हुन् भन्ने पनि भयो होला। सर्वप्रथम नेपाल सुनचाँदी व्यवसायी महासङ्घ र नेपाल रत्न आभूषण महासङ्घ बीच हामीहरू देशका सम्पूर्ण व्यवसायका हितका लागि यी दुवै महासङ्घहरू लागि परेका छौँ। हामीहरू सुतेका छैनौँ।
कतै हराएका पनि छैनौँ। मात्रै हामी फेसबुकमा फोटो नहाल्ने एउटा अलिकति सोच भएर मात्रै यहाँहरूले सुतेको र हराएको जस्तो महसुस गर्नुभयो होला। दुवै महासङ्घको सहकार्यमा कामहरू भइरहेका छन् र महासङ्घहरूले आफआफ्नो तरिकाबाट र विभिन्न आफ्नो सोचबाट पनि हामीले व्यवसायका लागि के गर्न सक्छौँ भनेर काम गरिरहेकै छौँ। यहाँहरूले भरोसा गरे अनुसार नै हामी अगाडि बढिरहेका छौँ। र विशेष गरेर महासङ्घमा अहिले व्यवसायहरूबाट अत्यन्तै गुनासो भनेको विलासिता, सुन र निर्देशिका, अहिले यी तीनटा कुरामा अलिकति व्यवसायीहरूले छिटो भइदिए हुन्थ्यो। हुन त यो 44 सालदेखिकै लडाइँ हो, यो 44 सालदेखि नै व्यवसायहरूले चाहेका नै हुन् र 44 सालदेखि आज हाम्रो नेतृत्वसम्म आइपुग्दा समस्याको यति धेरै चाङ छन् र नयाँ समस्याहरू अझै थपिँदै गइरहेका छन्। यी समस्याहरूलाई पार लगाउन हामी सक्दो प्रयासरत छौँ र विलासिता कर खारेज हुँदैछ अहिलेदेखि, यो अब आउने साउनदेखि विलासिता कर खारेज हुन्छ। यहाँहरू ढुक्क हुनुहोस्, त्यो खारेज नै हुन्छ, भ्याट खारेज हुन्छ। र खारेज हुन्छ भनेपछि तपाईँहरूले ताली बजाउनु भयो, मैले अर्को शब्द भन्दाखेरि तपाईँहरूलाई गाह्रो हुन पनि सक्छ, रिस पनि उठ्न सक्छ। ट्याक्स जुन छ त्यो चाहिँ नि अर्को नामबाट आउँदैछ, विलासिता हट्छ तर नाम चेन्ज भएर सेल्स ट्याक्स भनेर आउँदैछ, जसमा राज्यले 1% भनेको छ, हामीले 0.5% लगाउनु पर्छ भनेका छौँ। यो कुरामा पनि तपाईँहरूले ताली बजाउनु पर्छ, किनभने हामी राज्यको एउटा नागरिक हौँ। यो राज्यका नागरिकले ट्याक्स तिर्नुपर्छ, राज्यले लिएका कानुनमा हामीले सहयोग गर्नुपर्छ। तर राज्यले ल्याउने कानुनहरू व्यवसायमुखी हुनुपर्छ भनेर बहस गर्ने र बोल्ने हामी हौँ। तपाईँहरूले हामीलाई जिम्मा दिनुभएको छ। हिजो 44 सालदेखि हामी एउटै कुरा गर्दै हिँड्यौँ, खालि आफ्नो मात्र कुरा, यो व्यवसायमा आफ्ना मात्रै कुरा गर्नाले राज्यले अहिलेसम्म कुनै पनि चिजबाट एउटा व्यवसाय र राज्य बिचमा त्यो सहकार्य हुन सकेनन्। हिजोको दिनमा पनि ती अप्ठ्याराहरू भए, तर अहिले हामीले अलिकति सहज रूपमा राज्यका कुरा र हाम्रा कुरालाई बिचमा मन्थन गरिरहेका छौँ। 0.5% ट्याक्स अथवा राज्यले 1% नै भन्यो भने पनि हामीले त्यसलाई स्वीकार्नुपर्ने हुन्छ। राज्यले हामी व्यवसायीहरूलाई ट्र्याकिङ गर्न खोजिरहेको छ। हामी आज सबै क्षेत्रमा यति धेरै नेपालमा व्यापार गर्ने मध्ये सुन चाँदी व्यापार गर्नेहरू तपाईँ हामी सबैको नजरमा एकदम नराम्रो चोरको जस्तो भावनामा, पुलिसले पनि हामीलाई चोर, व्यवसायीले पनि हामीलाई चोर, उपभोक्ताले पनि हामीलाई चोर, राज्यले पनि हामीलाई चोर, सबै ठाउँबाट हामीलाई एउटा चोरको दर्जा दिइएको छ। यो सधैँ भन्ने गर्छौँ हामी। तर त्यो चोरको दर्जा दिने पहिलो को हो त भन्दा स्वयं हामी हो, स्वयं हामी व्यवसायी हो, तपाईँ नै हो। तपाईँले आफूलाई चोर साबित गरेको तपाईँहरू नै हो। तपाईँ हामी सबै मम भनौँ, मम भन्यो भने हामी यति स्वच्छ हुन सक्छौँ कि हामीभित्र कुनै पनि चिज रहनै सक्दैन। हामी महासङ्घको नेतृत्व गरिरहेका छौँ, तपाईँले पठाएर गएका हौँ र व्यवसायका पक्षमा बोल्नुपर्ने ठाउँमा राज्यका पक्षमा किन बोलिन्छ भन्ने कुरा गर्न सक्नुहोला। तर हामी एउटा साधारण बिस्कुट बेच्ने मान्छे व्यवसायीले पनि पारदर्शी ढङ्गबाट उसका आफ्ना हिसाब किताब राखेर कारोबार गरिरहेको छ। तपाईँ हामी अब 21औँ शताब्दीमा आयौँ। हाम्रा पुर्खाले गरेको, हाम्रो यो पेसाले गरेको, हामी व्यापारी होइन भन्ने सोच नराखौँ। अब पुर्खा भन्ने रहँदैन, यो जसले पनि गर्न सक्ने भयो। यो कम्पिटिसनको मार्केट हो, प्रतिस्पर्धाको मार्केट हो। यो मार्केटमा तपाईँ हामी पनि अब एकदम सक्षम व्यवसायी भएर निस्किन जरुरी छ। तपाईँहरू महासङ्घलाई दोष दिनुहुन्छ, सुन पाएनौँ, सुन पाएनौँ, महासङ्घले सुन खायो, पदाधिकारीले सुन खायो र हामीलाई चोर बनाउने जुन सिद्धान्तमा अघि मैले भन्दै थिएँ, तपाईँ हामी आफैले त्यो बाटो रोजेका छौँ। राज्यले संरक्षण गरेको छ एउटा यो पर्दा पछाडि केही समूहलाई, केही गिरोहलाई, यो राज्यले संरक्षण गरेर राखेको पर्दा पछाडि छ एउटा गिरोह जो महान चोर हो। त्यो महान चोरलाई राज्यले सम्मानका साथ राखेको छ। र तपाईँ हामी बजारमा सुनको भाउ जब 500 कम हुन्छ, अनि तपाईँ कहाँ जानुहुन्छ भन्दा त्यो पर्दा पछाडिको गिरोहसँग तपाईँ अङ्गाला मार्नुहुन्छ। तपाईँ को हो त? त्यो गिरोहसँग अङ्गाला मार्ने तपाईँ को हो? तपाईँ राष्ट्रद्रोही हो। तपाईँ हामी यो राष्ट्रका द्रोही हौँ। जब 500 बजारमा सुनको भाउ बढी हुन्छ तब तपाईँहरू दोष दिनुहुन्छ कि महासङ्घले सुन दिँदैन, महासङ्घ यस्तो उस्तो दोष दिनुहुन्छ। महासङ्घमा आज अध्यक्षज्यू यही हुनुहुन्छ, प्रमुख अतिथिज्यू, हामी दुवैजनाको तपाईँहरूलाई प्रतिबद्धता गर्छौँ। मैले जहाँ पनि बोल्ने गरेको छु, सुन नपुगे महासङ्घलाई भन्ने हो। हिजोको जस्तो नेतृत्व छैन अहिले महासङ्घमा। अहिले नेतृत्व तपाईँहरू जस्तै मान्छेको छ। सिधा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ, जति बेला पनि बोलाउन सक्नुहुन्छ। त्यसैले सुन नपुगे तपाईँहरूले महासङ्घलाई भन्ने हो, महासङ्घको नेतृत्वलाई भन्ने हो। सुन पुर्याउने जिम्मा हाम्रो हो। मैले जुनसुकै जिल्लालाई भनेको छु, अस्ति पनि मैले चितवनमा भनेको छु, तपाईँहरूलाई 5 किलो सुन एउटा ब्याङ्कले पुग्दैन भने कति किलो सिफारिस गर्नुपर्ने, त्यो प्रतिबद्धता चाहिँ नि हामी गर्छौँ राज्यसँग। तर तपाईँहरू पनि त आफ्नो प्रतिबद्धता पुरा गर्नु पर्यो। यो व्यवसायलाई पारदर्शी र इमान्दारिताको रूपमा अगाडि बढाउनलाई तपाईँले राखेको सम्बन्ध त्यो पर्दा पछाडिको व्यक्तिलाई त्याग गर्न सक्नुपर्छ। ब्याङ्कबाट मात्रै सुन खरिद गरेर कारोबार गर्नुपर्छ। मेरो चाहिँ नि सबै व्यवसायहरूलाई यही नै अनुरोध रहन्छ। सुन नपुगेको दिनमा तपाईँहरू हामीलाई भन्नुहोस्, हामी दिन तयार छौँ। तर पर्दा पछाडि लुकेको चिजले जसले हामीलाई चोर बनाएको छ त्यो ठाउँबाट तपाईँ हामी निस्किन अत्यन्तै जरुरी छ यो व्यवसाय बचाउनका लागि। तपाईँ हामी अब पारदर्शी तरिकाबाट आफ्नो हिसाबलाई लेखाजोखा नगरिकन कारोबार गर्ने हो भने तपाईँ हामी सकिँदैछौँ। यो एउटा मैले त 10 वर्ष पहिलादेखि भन्दै आएको थिएँ कि यो पेसामा अबको 15 वर्षभित्र हामी पलायन हुँदैछौँ भनेर मैले यही हलमा पनि म बोलेको छु एकचोटि। त्यो अवस्था आइरहेको छ अहिले। संसारको सबैभन्दा महँगो धातुको काम गर्छौँ हामी, तर राज्यले ट्र्याकिङ गर्छु भन्दा तपाईँ हामी डराइरहेछौँ। के राज्यले मान्छ अहिलेको 21औं शताब्दीमा तपाईँले जहाँ सुन किने पनि हुने, जहाँ जसलाई बेचे पनि हुने, जे गरे पनि हुने, त्यसको चाहिँ नि घोर विरोध गर्छ महासङ्घ चाहिँ। तपाईँले सुन सही ठाउँमा किन्नुपर्छ, तपाईँले सही ठाउँमा बिक्री गर्नुपर्छ र सही तरिकाले बेच्नुपर्छ। राज्य हो, राज्यलाई ट्याक्स तिर्ने हो, तपाईँ र हाम्रो सम्पत्तिलाई लिगल बनाउने हो। अहिलेको अवस्थामा तपाईँ हामी यही तरिकाले कारोबार गर्ने हो भने तपाईँ हाम्रो सम्पत्ति नै के हो भन्न सकिँदैन, हामी सडकमा पुग्न सक्छौँ। अब हामी सचेत हुन जरुरी छ। हिजोको जस्तो भाषण गर्ने होइन, हिजोको जस्तो तपाईँहरूको अगाडि आएर जे पऱ्यो नि महासङ्घ छ तपाईँहरू गर्नुहोस् होइन। गलत प्रवृत्तिबाट हामीले कारोबार गर्नु हुँदैन। राज्यले लिएका नीतिमा टेकेर राज्यसँग व्यवसायमुखी नीति ल्याउनका लागि त हामी दुईवटा महासङ्घ छौँ, हामी लडिरहेछौँ, पोलिसीका लागि हामी बहस गरिरहेका छौँ। म आज तपाईँहरूको प्रोग्राम छोडेर जाँदैछु, अध्यक्षज्यू पनि प्रोग्राम सकेर जाँदै हुनुहुन्छ। हामी फेरि 17-18 गते बसौँ, व्यापक रूपमा छलफल गरौँ, यो नीतिमा के ल्याउन सक्छौँ भनेर पनि अहिले पनि हामी छलफल गर्दैछौँ। भोलि मेरो अर्थ मन्त्रालयमा अर्थमन्त्री लगायत सचिव, दुई तिनवटा मन्त्रालयको सचिव सहितको एउटा छलफल हुँदैछ र हामी सकेसम्म व्यवसायमा पर्ने समस्याहरूको समाधानका लागि यहाँहरूले पठाएका सुझावलाई समेत सङ्कलन गरी हामी अगाडि बढिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब सफ्टवेयर मार्फत नै कारोबार गर्नुपर्छ। अहिले नेपाल सरकारले एउटा सफ्टवेयरको निर्माण गर्दैछ, यहाँहरूलाई कति थाहा छ? जुन गोएमएल थियो, गोएमएलमा तपाईँले 10 लाख हाले हुन्थ्यो भने त्यही सफ्टवेयरलाई अहिले विभिन्न सफ्टवेयर माध्यम जोडेर तपाईँले बिक्री गर्न साथ त्यो इन्ट्री गर्नुपर्ने खालको एउटा सफ्टवेयर निर्माण गर्दैछ। त्यो सफ्टवेयर अनिवार्य सबैलाई लागू गर्ने गरी राष्ट्र ब्याङ्कले अगाडि बढाउँदैछ। त्यो कारणले अब तपाईँ हामी भन्छौँ हामी कसरी स्टाफ राख्न सक्छौँ, हामी कसरी इन्ट्री गर्न सक्छौँ, हामीलाई आउँदैन भनेर अब हामीले सुख पाइँदैन। आजभन्दा 2 वर्ष अगाडि, 3 वर्ष अगाडि राज्यको विभिन्न निकायमा हामी छलफल बस्दा हाम्रो व्यवसायलाई आउँदैन, उनीहरू शिक्षित छैनन्, सिकाउनुपर्छ भन्दा राज्यले 6 महिना 1 वर्ष टाइम दिएर सिकाउनुहोस् भनेर पनि भनेको थियो। तर अब अहिले अघि हाम्रो अध्यक्षज्यूले स्वागत मन्तव्य भन्नुभयो, जेएनजी जेएनजीको आन्दोलनपछि नेपालको सरकार कस्तो बनेको छ तपाईँ हामीलाई प्रष्ट थाहा छ। अन्डर 40 का मन्त्रीहरू छन् जो तपाईँ हामीभन्दा एक दशक नयाँ सोचका व्यक्तिहरू छन्, जसले यो देशको एउटा मुहार फेर्छन् भन्ने हामीले आशावादी पनि रहेका छौँ। यो अवस्थामा उहाँहरूको दिमागले ल्याउने, उहाँहरूले सोचेको, उहाँहरूले जुन पढेको अनुसारले व्यवसायमा लागू गर्न खोजिएको छ। त्यो चिजमा अब तपाईँ हामी लागेनौँ भने हामी चाहिँ नि नयाँ पिँढीहरू जुन हामीले सुम्पिन सकिरहेका छैनौँ। र यहाँ अहिले यो पेसामा विभिन्न उस्तै भन्ने हो भने अझ गैर नेपालीहरू यहाँ सामूहिक रूपबाट सुन चाँदीमा प्रवेश गरिरहेको छ। यही अवस्थामा तपाईँ हाम्रै व्यवसाय माझमा हिँड्ने साथीहरू यहाँ सुन कोटा खारेजीको कुरा उठाएर हिँड्नु भएको छ। अहिले अलिअलि बचेको यो 1-2 तोला भयो भने तपाईँको हातसम्म, तपाईँको यो जिल्लासम्म आइरहेको चिजलाई खारेज गरेर तपाईँ हामी सबै व्यवसाय सिद्धाउने अभियानमा केही साथीहरू लागिरहेका छन्। तपाईँहरूकै ठाउँमा आएर पनि भाषण गरिरहेका होलान् कोटा खारेज हुनुपर्छ भनेर। नेपाल सुनचाँदी व्यवसाय महासङ्घ कहिल्यै पनि कोटा खारेजीको पछाडि खडा हुन सक्दैन। यो हामी 2066 सालमा हेरिसकेका छौँ। सुन 2 तोला लिन काठमाडौँमा हाम्रो कुन अवस्था थियो, यहाँबाट हिँडेर सुन बुक गरेर काठमाडौँ लिँदाखेरि अन्तर्राष्ट्रिय बजारमा भाउ बढ्यो भने हाम्रो अवस्था के थियो, र अहिलेको तुरुन्तै कार्तिकमा चाँदी ओझेल छ, चाँदी तपाईँको मिनी ओझेल छ। अहिले कार्तिकमा तपाईँ व्यवसायको हातमा चाँदी थियो, कोही व्यवसायहरूको हातमा, यहाँ तस्करहरूका हातमा चाँदी थियो, जुन चाँदी न त हामी दुवै महासङ्घको हातमा छ, उनका हातमा पुगेर हामीले दर भाउ निकालिदिँदाखेरि पनि व्यवसायीलाई महँगो नपरोस् भनेर 7% सम्म हामीले मार्जिन राखेर भाउ निकाल्यौँ। त्यो भाउमा पनि 300 बढी भन्न थालेपछि मैले 3% घटाएर 4% मार्जिन राखेर भाउ निकाल्नुहोस् अनि बजार के हुन्छ हेरौँ भन्दाखेरि आखिर सेम क्याटेगोरीमा गयो भने यहाँ करोडौँ अरबौँ रुपियाँको खेल चलखेल गरे। हामीले भाउ निकाल्दाखेरि फोन आउँछ, दबाब आउँछ, तर त्यो दबाबमा नपरिकन अहिले 3.5% मात्रै मार्जिन राखेर हामीले चाँदीको भाउ निष्कासन गरिदिएका छौँ। त्यसैले ओझियल होइन, तपाईँ हामीलाई चाहिएको सुन पर्याप्त मात्रामा सुन चाहियो। पर्याप्त मात्रामा सुन पाउनका लागि राज्यबाट सुन ल्याउनु पर्यो। त्यो सुन ल्याउनका लागि हामी प्रयास गरेका छौँ। दैनिक 40 किलो सुनका लागि लगभग अध्यक्षज्यूलाई पनि जानकारी भयो होला यो कुरा, दैनिक 40 किलो इन्टु 365 गरेर 14,600 किलोको सिलिङ राखेर आवश्यक व्यवसायहरूलाई जुन जुन महिनामा आवश्यक पर्छ त्यो महिनामा सुन झिकाउनु पर्छ भन्ने खालको लबिङ अहिले अर्थ मन्त्रालयमा चलेको छ। 75% सकारात्मक पनि यसको रिजल्ट आउनेमा हामी विश्वस्त छौँ। 40 किलो सुन भनेको धेरै हो, अहिले 25 किलो सुन नै धेरै हो। अहिले दैनिक एभरेजमा 7 किलो सुन आएको छ। अहिले 2 महिना भयो सुन उठेकै छैन। अहिले पनि ब्याङ्कमा 23 किलो सुन छ आज स्टकमा। अब अर्को ब्याङ्क हामीले सुन मगाऊ भनेका छौँ, उनीहरू पनि त्यो स्टक भएको हुनाले अहिले डराइरहेको छ। त्यसैले तपाईँ हामी 2 महिनासम्म सुन नउठ्नु, गैँडाकोटले कति भयो नउठाएको? 1 किलो सुन 85-86 तोला सुन ल्याएर यहाँको 50 जना व्यवसायीलाई बाँड्दा कति पर्छ? लगभग 1.5 तोला पनि पर्दैन, 1 तोला 1.5 तोलै भनौँ। जब एक महिनामा 1 किलो सुन गैँडाकोटले उठाउँदैन, 1.5 तोलाको पनि तपाईँहरूको दोकानमा कारोबार छैन भने योभन्दा ठुलो अपराध चाहिँ नि हामीले के गरिरहेछौँ त व्यवसाय गरेर? 1.5 तोलाको पनि कारोबारै छैन भने भाडा कसरी तिरेका छौँ, खर्च पानी कसरी चलेको छ, दौडधुप कसरी गरेका छौँ, राज्यले यो हेरिरहेछ कि अस्ति राष्ट्र ब्याङ्कमा नि यही भने तपाईँहरूको त व्यवसायको बिचरा सुन बिक्री नै छैन, तर पैसा त आएको आइछ नि होइन भने भन्ने के हामीले जवाफ दिने कि? कमसेकम महिनामा तपाईँहरूले 2 तोला सुन भयो भने ब्याङ्कको किनिदिनुहोस्। म त अनुरोध गर्छु प्रमुख अतिथि आदरणीय अध्यक्षज्यू तपाईँहरूको उहाँलाई पनि म अनुरोध गर्छु कि व्यवसायीलाई 2 तोला सुन किन्नलाई अलिकति बाध्यात्मक नीतिहरू चाहिँ नि बनाऊ। म त मेरो महासङ्घबाट व्यवसायीले सुन किनेनन् भने त्यो व्यवसायीलाई नै सुन कहिल्यै पनि नदिने खालको नीति बनाउने प्रयासमा छु। सिजनमा अध्यक्षले सुन खायो भनेर गाली दिने, फेसबुकमा लेख्ने, जब ब्याङ्कमा स्टक हुन्छ अनि सुन नउठाइदिने।
यस्तो किसिमको कारणले गर्दा आज तपाईँ हामी एकदम नराम्रा भएका छौँ। सुन किन्न पाएकै छौँ। अघि यहाँ आसन ग्रहण, यहाँ हाम्रो भाइ बसिरहेछ, आसन ग्रहण गरेको छ। जुन बेला सुन एकदम अभाव भयो भने सुन दिने मान्छे यो काटेर। अब खोज्न जरुरी छ यस्तोहरूलाई, के यसले सुन ल्यायो कहाँबाट त? हामीले खोज्न जरुरी छ, सुन आयो कहाँबाट? ब्याङ्कको सुन उड्दैन, ब्याङ्कले सुन ल्याउन दिँदैन, राज्य यस्तो टाइट छ। तर तपाईँ हामीलाई सुन दिने मान्छेहरूसँग सुन आउँछ कहाँबाट? यो खोज्ने जिम्मेवारी एक असल नागरिकको हो। त्यो नागरिक तपाईँ हामी हौँ। देशका असल नागरिक भनेको हामी हौँ। हामीले यो चिज खोज्न जरुरी छ र ब्याङ्कको सुन किन्न पनि जरुरी छ। व्यवसाय तपाईँहरूको फस्टाओस्, उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। र अध्यक्षज्यूलाई पनि मैले जानकारी गराएको थिएँ पहिला। नेपाल सुनचाँदी व्यवसाय महासङ्घले एउटा सफ्टवेयर र एप हामी तयार गर्दैछौँ। जुन सफ्टवेयर र एप हाम्रा व्यवसायले गरेको कारोबार, सङ्घहरूले गरेको कारोबार हामी आफ्नै सर्भर बनाएर हामी महासङ्घमा नै सर्भर राखेर त्यसको डाटाहरू सेभ गरेर राख्ने प्रविधिबाट एउटा सफ्टवेयर निर्माण गर्दैछौँ। सायद यो सफ्टवेयर निर्माण भएपछि डेमो हेरेपछि अध्यक्षज्यू हामी सहकार्य पक्कै पनि दुईवटा महासङ्घको यसमा सहकार्य गरेर हामी अगाडि बढ्ने नै छौँ भन्ने मैले आशा लिएको छु। र एप पनि हामी तयार गरिसकेका छौँ। एप भयो भने तपाईँहरू सबै व्यवसायीहरूलाई त्यो एपले एउटा राम्रो दिनेछ। सुझावका रूपमा पनि तपाईँहरूले सिधा अध्यक्षलाई आफ्ना भनाइहरू गुनासाहरू राख्न सक्ने, दर भाउ यो डिजिटल बोर्डका नाममा विभिन्न कम्पनीहरूले हाम्रै व्यवसायहरू लुटिरहेको भएर पनि महासङ्घले एप तयार गरेको छ। त्यो एप तपाईँहरूले चलाउँदा बित्तिकै महासङ्घले भाउ इन्ट्री गरिदिँदा साथ तपाईँहरूको मोबाइलमा, तपाईँको टिभीमा त्यो डिस्प्ले हुन्छ। त्यो भाउ बाँड्नुपर्ने यो गर्नु हुँदैन। नेपालभरि एकैचोटि सबै 25,000 व्यवसायको टिभी र मोबाइलमा एकै पटकमा भाउ पुग्ने गरी तयारी गरेका छौँ। त्यसमा पनि यहाँहरू सहभागी भइदिनु होला। र दुवै महासङ्घलाई कुनै पनि सुझाव छन् भने हामी एउटै हो, संस्था दुईटा दर्ता भएका हुन्, बाँकी हाम्रो पेसा एउटै हो, हाम्रो सङ्गठन पनि प्रविधिका एउटै हुन् र जहाँ समस्या छन् ती समस्या हामी सबैको हो। त्यसैले यहाँहरूले बिना कुनै पनि सङ्कोच बिना नै यहाँहरूले हामीलाई सुझाव दिन सक्नुहुन्छ। यहाँहरूका सुझाव समेटेर महासङ्घहरू अगाडि बढ्नेछन् भन्ने पनि यहाँहरूले भरोसा गर्न म अनुरोध गर्दै, जुन किसिमबाट आज मलाई यो गैँडाकोट सुनचाँदी व्यवसाय सङ्घले एउटा विशिष्ट अतिथिको रूपमा स्थान दिएर र म आफ्ना कुराहरू दुई चार कुराहरू तपाईँहरूलाई सुनाउने जुन अवसर दिनुभयो, यसका लागि म गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घ लगायत सिङ्गो टिमलाई, सिङ्गो परिवारलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूसँग म त धेरै स्थानीय छु, धेरै कुराहरू हामी हिजोका दिनदेखि पनि गर्दै आएका थियौँ। अहिले पनि कुनै समस्या पऱ्यो भने सर्वप्रथम तपाईँ हामी नै ठोकिन्छौँ। त्यसैले सङ्गठनलाई पनि अब एक झिक्का बनाउनलाई केही मान्छेहरूको हिजो मलाई चुनाव हराउन पनि ठुलै बल लगाए, किसनजीलाई पनि चुनाव हराउन ठुलै बल लगाए, तर पनि यी दुईजना चुनाव जितेर आयो भने महासङ्घ एक बनाइहाल्छन्, हाम्रो सबै यो जति पनि तानाशाह प्रविधिबाट चलाएका सबै प्रविधि खतम हुन्छन् भन्ने सोचका जुन व्यक्तिहरू थिए तिनीहरूको अगाडि चाहिँ नि हामी अलिक कमजोर जस्तो देखिएका छौँ। किनभने हामीले महासङ्घलाई एकताबद्ध बनाउनलाई अहिलेसम्म यो 1.5 वर्ष लगभग 2 वर्षको यात्रामा हामी दुवै महासङ्घले त्यो चिजलाई अगाडि बढाउन सकिएको छैन। कता कता के नमिले जस्तो कहिले आन्दोलन, कहिले राज्यले विभिन्न कुराहरू ल्याउने, यस्तै यस्तै कुराहरूमा अड्किँदै गएर कहिले छेउतिर जोतिरहेछौँ, कहिले कुनातिर जोतेका छौँ, बिचमा पुग्न सकेका छैनौँ। बिचको बाजो फुटायौँ भने सायद त्यो कडीमा, त्यो जडमा हामी पुग्नेछौँ। र यो दुवै महासङ्घ एकताबद्ध बनाउनमा म चाहिँ नि मेरो नेपाल सुनचाँदी व्यवसायी महासङ्घ सधैँ एकताका लागि एक कदम अगाडि नै रहनेछ। यदि यो महासङ्घहरू एकता बनाउनका लागि कुनै चिजबाट पछाडि हट्नु पर्यो भने दुई कदम पछाडि हट्न पनि नेपाल सुनचाँदी व्यवसायी महासङ्घ तयार रहेको म यहाँहरूलाई जानकारी गराउँदै आगामी दिनमा पनि यहाँहरूसँग यस्तै सहकार्य र यस्तै गरी भेटघाटसहित आफ्ना कुराहरू राख्ने अवसर मिलोस्। यहाँहरूको कार्यक्रमको पूर्ण सफलता र अब नयाँ आउने कार्य समितिलाई पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना र बधाई सहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद दिन चाहन्छु। आफ्नो महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण मन्तव्य राख्दै केही खुसी र केही जानकारीका कुराहरू राख्दै बिदा भइसक्नु भएको छ।
आजको यो कार्यक्रमका विशिष्ट अतिथि नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष श्री अर्जुन रसाइलीज्यू, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र उहाँ अलि व्यस्त हुनुहुन्छ, यो यहाँबाट म अलि चाँडै निस्किनुपर्छ भन्ने उहाँले जानकारी गराएपछि अगाडि नै उहाँको मन्तव्य हामीले राखेका हौँ। र यसै गरी आजका विशिष्ट अतिथि भर्खर मात्रै मन्तव्य राखेर जानुहुने आदरणीय व्यक्तित्व अर्जुन रसाइलीज्यूलाई मायाको चिनो दिइदिनका लागि म आजको यो कार्यक्रमका सभाध्यक्ष ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। का लागि मायाको चिनो दिने कार्यक्रम रहेको छ र सबैले ताली बजाएर साथ दिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। गैँडाकोट सुनचाँदी अर्जुन रसाइलीज्यू बिदा भइसक्नु भएको छ। हिँडिरहेका छौँ र शुभकामना मन्तव्य राख्ने कार्यक्रम रहिरहेको छ। यो कुरा पनि म तपाईँहरू माझमा राखिदिनका लागि यो कार्यक्रमका अतिथि विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रतिनिधित्व गरेर आउनुहुने अतिथिज्यूहरू र यस कार्यक्रमका कार्यसमितिका सम्पूर्ण पदाधिकारीज्यूहरूमा म सर्वप्रथम त यहाँ मलाई यो कार्यक्रममा दुई शब्द निमन्त्रणा गरी दुई शब्द राख्न अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै न्यानो अभिवादन नमस्कार टक्राउन चाहन्छु। आज यस गैँडाकोट सुनचाँदी व्यवसाय सङ्घको आठौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन चलिरहँदा मैले शुभकामना मात्र व्यक्त गर्न चाहन्छु। धेरै भन्ने कुराहरू त यहाँ विशिष्ट अतिथिज्यूले प्रष्ट पारिसक्नु भएको छ र म सानो कुरा एउटा हाम्रो यो विश्व बजारमा भएको उतार चढावका बावजुद पनि धेरै सङ्घर्ष गर्दै व्यवसायको निरन्तरता दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आज यो आठौँ साधारण सभाको तेस्रो तथा तेस्रो अधिवेशनबाट अब नवनिर्वाचित कार्यसमिति अझ सशक्त रूपमा यहाँ निर्माण भई कार्य सम्पन्न गर्नेछ भन्ने आशा राख्दै धेरै धेरै शुभकामना दिँदै मलाई यहाँ आमन्त्रण गर्नुभए दुई शब्द बोल्न दिनुभएकोमा म मेरो संस्था नेपाल सरी विश्वकर्मा एकता समाज गैँडाकोट नगर समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
कोटका अध्यक्षज्यू हुनुहुन्छ तुलसीराम विश्वकर्माज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्य राख्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा भइसक्नु भएको छ। यसैबीचमा छोटो मन्तव्यका लागि म आजको यो कार्यक्रमका अतिथि नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका तनहुँका अध्यक्ष श्री राम सुनारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा म नेपाल सुनचाँदी रत्न तथा आभूषण सङ्घ तनहुँको अध्यक्षको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। मलाई आज असाध्यै खुसी लागेको छ, किनभने यो ऐतिहासिक ठाउँमा भव्य कार्यक्रममा मलाई अतिथिको निम्तो दिनुभएकोमा म एक सङ्घलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। वर्तमान अवस्था व्यवसायीहरूको पीडा, समस्या र सबै साझा भएकोले खास यसमा व्याख्या गर्नुपर्ने खास केही पनि छैन। तैपनि विभिन्न कालखण्डमा हाम्रा व्यवसायीहरूलाई आइपर्ने भाइरसहरू जस्तै कहिले कच्चा पदार्थको पर्छ, कहिले रेटको उत्तर चढावले पर्छ, कहिले विलासिता, अब फेरि के आउने हो थाहा छैन। आदरणीय हाम्रो अभिभावकज्यूले अघि प्रश्न गरिसक्नु भएको छ, यो 2% खारेज हुन्छ र अर्को केही सामान्य के आउँछ त्यो सायद आश गरौँ खारेजीमा। तैपनि आज हाम्रा विभिन्न मेरा अग्रजहरू हुनुहुन्छ यहाँ, महासङ्घका अग्रजहरू, केन्द्रीय सदस्यहरू धेरै देखिरहेको छु। उहाँहरूले यो कुराहरूमा धेरै नै स्पष्ट गराउनु हुनेछ भन्ने अनुरोध पनि गर्दछु। र पहिला अब 2% विलासिताको कुरामा अर्जुन सरले पनि खारेज हुन्छ भनिसक्नु भएको छ। जहाँसम्म लाग्छ यसलाई पोजिटिभ नै राखौँ। र अर्को कुरा हेर, राज्यले नीति नियमहरू यिनीहरू पुरानो भइसकेछन्, यिनीहरूले पनि सायद यो पनि छिटै हुन्छ होला। अब खासै यसमा भन्नुपर्ने केही पनि छैन। अब हाम्रो आदरणीय अध्यक्षज्यूहरूले यसमा प्रश्न पारिदिनु हुनेछ भन्ने पनि अनुरोध पनि गर्दछु। साथै अब हाम्रो 19 गते महासङ्घको ठुलो बृहत कार्यक्रम हुँदाखेरि त्यहाँ पनि धेरै विशिष्ट व्यक्तिहरू, सायद राज्यका प्रमुख निकायहरूबाट पनि विभिन्न व्यक्तित्वहरू बोलाउनु हुनेछ, उहाँहरूले पनि उहाँहरूबाट नै स्पष्ट हुनेछ। अन्तमा हामीले सुन बेच्ने मात्रै होइन, सरले भन्नुभयो हामी सुनलाई फेरि हामीलाई आवश्यक र बढी भएको बेलामा हामीले स्टक राख्ने ठाउँ पनि त बनाइदिनु पऱ्यो। एकचोटि सधैँ ठुला व्यवसायीलाई लगेर पस्ने, फेरि हामीले त्यहीँबाट कालोबजारीमा जाने सम्भावना बढी भएको हुनाले राज्यले हामी ब्याङ्कबाट खरिद गर्छौँ, हामीलाई बढी भएको सामान फेरि ब्याङ्कमै पनि रिटर्न लगेर हामीले ब्याङ्कलाई नै बेच्ने, फेरि रिसाइक्लिङ तरिकाबाट हामीले फेरि खरिद गर्ने चाहना पनि राखेका छौँ। सर यसमा पनि हाम्रा केन्द्रीय अध्यक्षहरूले ब्याङ्कसँग कुरा गर्नुहुन्छ, अर्थमन्त्रीसँग कुरा गर्नुहुन्छ भन्ने आशा गर्दछु। अन्तमा यस सङ्घको आठौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन भव्य तथा सभ्यताका साथ सफलताको शुभकामना व्यक्त गर्दछु। साथै यस सङ्घको अधिवेशन पनि रहेको हुँदा आउने अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिलाई अग्रिम बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त भन्दै मलाई आफ्नो भनाइराख्न दिनुभएकोमा यस सङ्घप्रति हार्दिक आभार व्यक्त गर्दछु। हस्त धन्यवाद। जय देश, जय सुनचाँदी। हस्त
धन्यवाद दिन चाहन्छु म नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका तनहुँका अध्यक्ष हुनुहुन्थ्यो राम सुनारजी, आफ्नो महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण शुभकामना शब्द राखेर गइसक्नु भएको छ। र मैले अलि अगाडि नै चाहिँ आसन ग्रहण गराउनु पर्ने थियो, भुलचुक भुलवश विभिन्न खालका कमी कमजोरी हुन्छन्, त्यसलाई म सच्याउँदै मुकुन्द सेन टेलिभिजनबाट यो कार्यक्रमलाई छायाङ्कन गरिँदैछ। अगाडि बहिनीलाई म आसन ग्रहण गराउन चाहन्छु र त्यसै गरी आसन ग्रहण गरिदिनका लागि म पत्रकार गोविन्द घिम्रे सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, अगाडि आएर आसन ग्रहण गरिदिनु होला। अलि परिचय नहुँदाखेरि सामान्य त्रुटि हुने रहेछ, यो मैले महसुस गरेको छु। यसै बिचमा यो कार्यक्रमलाई हामी औपचारिक रूपमा अगाडि बढाइराखेका छौँ र यहाँ उपस्थित रहनुहुने विशिष्ट व्यक्तित्वहरूबाट यो कार्यक्रममा शुभकामनाका शब्दहरू हामीले लिइराखेका छौँ र यसै बिचमा शुभकामना मन्तव्य राखिदिनका लागि म नेपाल सुनचाँदी आभूषण महासङ्घ कास्कीका अध्यक्ष श्री मनबहादुर सुनारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अतिथिज्यू र सल्लाहकार ज्यूहरू, सङ्घका पदाधिकारी तथा कार्य समिति सदस्यज्यूहरू, सञ्चारकर्मी साथीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि गर्नुभएका प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण सुन चाँदी व्यवसायी महानुभावहरूमा नेपाल सुन चाँदी रत्न आभूषण व्यवसाय सङ्घ कास्कीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। आज यस ऐतिहासिक र सुन्दर गैँडाकोटको आयोजनामा भइरहेको गैँडाकोट सुन चाँदी व्यवसाय सङ्घको आठौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनको समुद्घाटन समारोहमा उपस्थिति हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। छिमेकी जिल्ला कास्कीको प्रतिनिधित्व गर्दै म यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन र सफलताको शुभकामना व्यक्त गर्दछु। हामी एउटा यस्तो व्यवसाय छौँ जसको सम्बन्ध मानिसको संस्कार परम्परासँग जोडिएको छ। आजको समय हाम्रो लागि केही जटिल जटिल मोडमा उभिएको छ। कच्चा पदार्थको अभाव, नीतिगत स्पष्टता, बदलिँदो आर्थिक परिवेशले हामी व्यवसायीहरूलाई कहिलेकाहीँ निराश बनाउन सक्छौँ। तर म भन्न चाहन्छु, एक्लो सियोले कपडा सिउँछ, तर एउटै धागोले सिङ्गो समाज बुन्छ। हामी टुक्रिएर होइन, एक ढिक्का भएर अगाडि बढ्नुपर्ने बेला आएको छ। कोटको क्या व्यवसायीहरूको बिचको यो सम्बन्धले भोलिका दिनमा राष्ट्रिय स्तरमै हाम्रो समस्या समाधान गर्न एउटा दह्रो दबाब सिर्जना गर्नेछ भन्ने मलाई विश्वास छ। महासङ्घमा नेतृत्व गरिरहनुभएका काठमाडौँ उपत्यका बाहिरका जिल्ला सङ्घहरूबाट जानुभएका व्यक्तित्वहरू आफैमा सबल, सक्षम र व्यक्तित्व हुनुहुन्छ, जसको कारण बाहिरी जिल्लाहरूको समस्या अवगत नै छ। उहाँहरूलाई हामीले धेरै भनिराख्नु पर्दैन। उहाँहरूलाई धेरै कुराहरू बुझेर जानुभएको छ महासङ्घमा। राम्रा पक्ष र हाम्रो तर्फबाट हरदम साथ र सहयोग रहिरहनेछ उहाँहरूको जुनसुकै निर्णयमा पनि। त्यसैले उहाँहरूले हाम्रो बाहिरी जिल्ला र काठमाडौँ जिल्लाभित्र रहेर रहनुभएका जिल्लाहरूले हामीप्रति हेर्ने दृष्टिकोण के कसरी छ, महासङ्घका महान हस्तीहरूले बुझिसक्नु भएको छ। हामी बाहिर जिल्लाहरूलाई कति समस्याहरू छन्, त्यो कुराहरूलाई चाहिँ अझै पनि म तपाईँलाई स्मरण गर्न चाहन्छु। हजुरहरूले पनि त यो कुराहरू बिहोरिसक्नु भएको छ। गैँडाकोट सुनचाँदी व्यवसाय सङ्घले स्थापना कालदेखि नै यस क्षेत्रको व्यवसायीहरूको हकहितका लागि जुन भूमिका खेल्दै आएको छ त्यो सराहनीय छ र त्यो तेस्रो अधिवेशन नेतृत्व मात्र छान्ने छैन, बरु आगामी दिनमा व्यवसायलाई कसरी अझ मर्यादित, पारदर्शी र आधुनिक बनाउने भन्ने मार्गचित्र पनि कोर्नेछ भन्ने मैले विश्वास लिएको छु। म कास्की सङ्घको तर्फबाट के भन्न चाहन्छु भने हामी बिचको सहकार्य र अनुभव आदान प्रदानको मात्र यो क्षेत्रलाई थप उचाइमा पुर्याउन सकिन्छ। पर्यटकको राजधानी कास्की र व्यापारिक दृष्टिकोणले उदयमान गैँडाकोट बिचको व्यावसायिक सम्बन्ध अझ प्रगाढ बनाउन हामी सधैँ तत्पर रहन्छौँ। यस अधिवेशनबाट चयन हुने नयाँ नेतृत्वलाई मेरो अग्रिम बधाई र शुभकामना छ। चुनिएर आउने टिमलाई व्यवसायिकको एकतालाई थप मजबुत बनाउँदै नीतिगत सुधारका लागि सम्बन्धित निकायमा दरिलो ढङ्गले कुरा राख्न सकोस् भन्ने मेरो अग्रिम शुभकामना छ। र अन्तमा यस गरिमय कार्यक्रममा निमन्त्रणा गरी आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा यस गैँडाकोट सुनचाँदी व्यवसाय सङ्घप्रति हार्दिक आभार व्यक्त गर्दछु। जय धन्यवाद। जय नेपाल सुनचाँदी रत्न आभूषण।
दिन चाहन्छु म नेपाल सुनचाँदी आभूषण महासङ्घ व्यवसायी सङ्घ कास्कीका अध्यक्ष हुनुहुन्थ्यो मनबहादुर सुनारज्यूले आफ्नो महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। यसैबिचमा शुभकामना मन्तव्य राखिदिनका लागि नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनका अध्यक्ष श्री टेकबहादुर विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घको आज आठौँ साधारण सभा तथा तेस्रो अधिवेशनका अध्यक्ष मेरा श्रद्धेय मित्र सुरज विश्वकर्माज्यू, प्रमुख अतिथि नेपाल रत्न तथा आभूषण महासङ्घका अध्यक्षज्यू यहाँ अहिले बाहिर जानुभएको छ। त्यस्तै गरेर विशिष्ट अतिथि नेपाल सुनचाँदी व्यवसायी सङ्घका सल्लाहकार पनि हुनुहुन्छ, महासङ्घका अध्यक्ष पनि गइसक्नुभयो। विशिष्ट अतिथि उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्षज्यू सायद यहाँ हुनुहुन्छ। यस्तै गरेर रत्न आभूषण महासङ्घका तृतीय उपाध्यक्षज्यू रत्न तथा आभूषण महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, प्रदेशका प्रतिनिधिज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू, गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घका सल्लाहकारज्यूहरू, विभिन्न पदाधिकारी साथीहरू, साथै व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न पत्रकारज्यूहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त यहाँहरूले एउटा असल छिमेकीको रूपमा सधैँ हामीलाई निमन्त्रणा गर्दै आउनुभएको छ र हामीले पनि यहाँहरूलाई निमन्त्रणा गर्ने गरेका छौँ। म पछिल्लो अधिवेशनमा पनि यस कार्यक्रममा आजका प्रमुख अतिथि द्वयसँग विशिष्ट अतिथिसँगै थिएँ र आज पनि यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले निमन्त्रणा दिनुभयो। हाम्रो अध्यक्षज्यूको व्यस्तताका कारण फेरि पनि आज म गैँडाकोटको यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने अवसर पाएँ। यसका लागि पनि म यो आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त आजको यस अधिवेशन तथा साधारण सभा दुवै कार्यक्रमको भव्य सम्पन्नता को शुभकामना व्यक्त गर्न चाहन्छु। यो भव्य रूपमा सञ्चालन भएको छ, अवश्य पनि समापन पनि सभ्य रूपमा नै हुनेछ भन्ने आशा लिएको छु। आज असाध्यै महत्त्वपूर्ण दिन पनि हो सङ्गठनका हिसाब किताबले, किनकि हामीले विगतका अनुभवहरूलाई छलफल गर्दै कमी कमजोरीहरूलाई औँल्याउँदै नयाँ वर्षको योजना र साथमा नयाँ नेतृत्व निर्माण गर्ने क्रममा छौँ। यसैले पनि यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम रहन गएको कुरा हामी सबैलाई सर्वविदितै छ। र यस महत्त्वपूर्ण घडीमा विशेष त हामी एउटा छिमेकीको हिसाब किताबले हामी सधैँ साथमा छौँ। जसरी एउटा छिमेकीमा अर्को घर मिल्ने छिमेकीमा ठुलो आवाज आउँदा अर्को छिमेकीलाई चिन्ता लाग्छ, त्यसरी नै हामी गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घ र नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनले हरेक सुख दुःखमा साथमा साथ, हातमा हात मिलाएर अगाडि बढेका छौँ। र आजको यस शुभ घडीमा मलाई विश्वास छ आगामी कार्य समितिले पनि यो मित्रता, यो सहयोगको भाव सधैँ साथ राख्नेछ। र आजको यस महत्त्वपूर्ण घडीमा म अर्को कुरा पनि के सम्झन चाहन्छु भने विगत वर्षमा यस कार्य समितिले नेपाल सुनचाँदी व्यवसायी सङ्घका हरेक कार्यक्रमहरूमा अत्यन्त नजिक रहेर सहयोग गर्दै आएको थियो र यस सङ्घलाई पनि आजसम्म यहाँसम्म लिएर आएको छ। यसका लागि यस सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण अब निवर्तमान हुन गइरहेका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु र यसै अवसरमा आज बन्न गइरहेको नयाँ समितिलाई पनि म अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु र बधाई चाहिँ हामी फेरि पछि उहाँहरूको कार्य क्रियाकलापहरू हेरिसकेपछि गर्नेछौँ भन्ने पनि बाचा गर्न चाहन्छु। महासङ्घका धेरै आदरणीय अतिथिज्यूहरू यहाँ हुनुहुन्छ। मलाई धेरै समय छैन, मैले शुभकामना व्यक्त गर्ने हो, यहाँहरू पनि आतिनु भएको होला। यद्यपि मैले केही कुराहरू हाम्रो आदरणीय अध्यक्षज्यू यहाँ पालिसक्नु भएको छ। रत्न आभूषण महासङ्घका अध्यक्षज्यू यहाँ हुनुहुन्छ। उहाँ को यो सहभागी भएको अवसरमा मैले एक दुईवटा कुराहरूलाई झल्काउनु पर्छ भन्ने मलाई लाग्यो, त्यसैले थोरै समय अगाडि जानेछ। यो कार्यक्रमका आयोजकप्रति चाहिँ म क्षमा प्रार्थी छु। हामी चाहे रत्न तथा आभूषण महासङ्घ होस्, चाहे नेपाल सुनचाँदी व्यवसायी महासङ्घ होस्, हामी जुनसुकै क्षेत्रमा रहे पनि यहाँहरू हाम्रो नेतृत्वमा हुनुहुन्छ र आज देशभरका सुनचाँदी व्यवसायीहरूले यहाँहरूप्रति अत्यन्तै आशावादी भएर यहाँहरूको नेतृत्व क्षमतामा विश्वास गर्नुभएको छ र यो कुरामा म पनि पुनः दोहोऱ्याउन चाहन्छु। यद्यपि अहिलेको देश काल परिस्थिति हाम्रो पक्षमा छैन, यसै कारणले हामी अप्ठ्यारोमा छौँ, तैपनि हाम्रो समस्याहरूलाई हामीलाई विश्वास छ, यहाँहरूले अत्यन्तै नजिक रहेर यहाँहरूले सक्दो प्रयास गरिरहनु भएको छ। यद्यपि यो समय अघि नै हाम्रो विशिष्ट अतिथिले धेरै कुराहरू बताएर गइसक्नु भएको छ। मैले यसमा दुईवटा कुराहरू राख्न चाहन्छु। ती दुईवटा कुराहरूमा एउटा कुरा त धेरै चर्को साथ उठिरहेको छ। हाम्रो नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्षज्यूले भनेर जानु भइरहेको छ कि तपाईँहरूले ब्याङ्कबाट किन सुन उठाउनु भएन। मैले उहाँहरूकै सामुन्नेमा यो कुरा राख्न चाहेको थिएँ तर पाएन। हामीले धेरै पहिलेदेखि भन्दै आएका छौँ कि अहिले सुन उठाउन सहज छ। 500 ग्राम सुन उठाउनको लागि करोडौँ रुपियाँ चाहिन्छ र त्यो पैसा हामीले कहाँबाट ल्यायौँ भन्ने स्रोत छ। त्यो हाम्रो सबैभन्दा चाहिँ समस्याको कुराहरू यहाँ देखिएको छ। यसका लागि महासङ्घले कसरी हेरिरहेको छ, म एउटा पत्रकारको नाताले पनि हामीले यो धेरै कुराहरू उठायौँ। यद्यपि केही कमी कठिनाइहरू होलान्, अहिले सुन उठाउनुमा हामीलाई प्रमुख समस्या भनेको नै त्यो आकार हो। त्यसैले यहाँहरूले यो कुरालाई मनन गर्नुहुनेछ। मैले व्यक्तिगत रूपमा उहाँलाई पनि राख्नेछु। र एउटा कुरा मैले अहिलेसम्म त्यति मेरो सुन्नमा आएको छैन, यद्यपि मलाई विश्वास छ हाम्रा आदरणीय नेताज्यूहरूले यो विषयमा सोचिरहनु भएको होला कि विलासिता कर खारेज हुँदै गर्दाखेरि हामीलाई जीएसटी लाग्छ, त्यहाँबाट हामी भाग्न सक्दैनौँ। यो आफ्नो ठाउँमा होला, तर यहाँहरूले विभिन्न सङ्घ सङ्गठनहरूमा के देख्नु भएको छ भने त्यो यसरी हामीलाई कर लगाउँदै गर्दाखेरि कति हो त फेरि हामीलाई फिर्ता आउने, आउनु पर्यो नि त। हामीलाई थाहा छैन, हामीलाई यहाँ कस्ता के कस्ता नियम कानुन हिसाब किताब राख्ने कुराहरू थाहा छैन भने यसरी हामी महासङ्घहरूको सक्रियतामा हामीले ट्याक्सहरू तिर्दै गर्दाखेरि यो व्यवसायीहरूलाई शिक्षित बनाउनको लागि, उहाँहरूलाई व्यावसायिक ज्ञान दिनको लागि के कस्तो खालको चाहिँ सुविधा नेपाल सरकारले दिन्छ र त्यसमा पनि एउटा सुनिश्चितता गरियोस्। केही प्रतिशत चाहिँ व्यवसायीहरूको शिक्षाका लागि, व्यवसायीहरूको तालिमका लागि खर्च गरिनुपर्छ भन्ने कुरा यहाँहरूको तर्फबाट चाहिँ माग राखिनुपर्छ भन्ने कुरा म माग राख्न चाहन्छु। त्यस्तै गरेर म यसै मौकामा अर्को महत्त्वपूर्ण कुरा के राख्न चाहन्छु भने हामी केही समय विगत समयमा यो सुनचाँदी व्यवसायी सङ्घको आन्दोलनमा थियौँ र आन्दोलनमा भइरहँदाखेरि उद्योग वाणिज्य सङ्घले त्यति चासो हुन त केही उहाँहरूले चाहिँ एउटा पत्रिका मार्फतहरू विरोध गरेको चाहिँ गर्नुभयो, ज्ञापन पत्रहरू बुझाउनु भयो, तर उहाँहरूले सक्रिय रूपमा सहयोग नगरेपछि हामीले चितवनमा कडा रूपमा राखेका थियौँ। तैपनि हामी नेपाल सुनचाँदी व्यवसायी सङ्घ अथवा चाहिँ महासङ्घ अथवा चाहिँ रत्न तथा आभूषण महासङ्घ भन्दै गर्दाखेरि हामीले फेरि तपाईँहरूको पनि सदस्यता लिएको हुनाले कहिले पनि यो उद्योग वाणिज्य महासङ्घले अथवा उद्योग वाणिज्य सङ्घले त्यो चाहिँ आफ्नो जिम्मेवारिताबाट पन्छन सक्दैन। आज उद्योग वाणिज्य महासङ्घका पनि र यस गैँडाकोटका पनि प्रभावशाली व्यक्तित्व भट्टचन सर हाम्रो सामनेमा हुनुहुन्छ र हामीलाई विश्वास छ आगामी दिनमा सुनचाँदी व्यवसायी सङ्घले गर्ने हरेक किसिमका आन्दोलन कार्यक्रम मागहरूमा यहाँहरूको पनि भूमिका हुन जरुरी छ। यहाँहरूले यतातिर हाम्रो महासङ्घहरूलाई देखाएर मात्रै पन्छिनु मिल्दैन भन्ने मेरो चाहिँ एउटा अनुरोध गर्दै यहाँहरूको यस कार्यक्रमको भव्य सफलताको कामना गर्दै यहाँहरूले नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनलाई निमन्त्रणा गरेर आफ्नो भनाइहरू, सुनचाँदी व्यवसायका केही समस्याहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, यसका लागि म हृदयदेखि नै हार्दिक धन्यवाद गर्दै बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद।
धन्यवाद दिन चाहन्छु टेकबहादुर विश्वकर्माज्यूलाई आफ्नो महत्त्वपूर्ण कुराहरू राख्दै, सुनचाँदी तथा रत्न आभूषणका विभिन्न कुराहरू राख्दै आफ्नो व्यावसायिक अनुभवहरूलाई पनि यहाँले जोडेर गइसक्नु भएको छ र अन्तमा यो कार्यक्रमको शुभकामना सफलताको शुभकामना राखेर गइसक्नुभयो। यसै बीचमा शुभकामना मन्तव्यकै लागि चितवन सुनचाँदी व्यवसायी सङ्घ पूर्वी चितवनका अध्यक्ष श्री विष्णु सुनारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
जिल्लाका अध्यक्षज्यूहरू, महिला प्रतिनिधिबाट पाल्नु, महिला सङ्घबाट पाल्नुहुने महिला अध्यक्ष, महिला प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, यसै सङ्घका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र सम्पूर्ण यसै सङ्घका कार्य समितिका साथीहरू र सम्पूर्ण व्यवसाय साथीहरूमा म चितवन सुनचाँदी व्यवसाय सङ्घ पूर्वी चितवनको अध्यक्ष विष्णु सुनारको तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। भन्ने कुराहरू धेरै अघिका श्रेष्ठहरूले भनेर गइसक्नु भएको छ, तर मलाई लागेको कुराहरू चाहिँ के छ भने सुनचाँदीमा एउटा नीति नियमै बनेन के। एकजना हाम्रो कर कार्यालयका हाकिमै भरतपुरका हाकिम हुनुहुन्थ्यो, उहाँले एउटा उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर एउटा कार्यक्रम गर्नुभएको रहेछ। त्यो कार्यक्रममा मलाई पनि निम्तो लागेको थियो, त्यहाँ गएँ। अब हामीले बेचेको बिल भएको सुन फिर्ता गर्दा त नेपाल सरकारले मान्यता दिनु पर्यो नि। हामीले बेचेको सुनको बिलले फिर्ता गर्दाखेरि मान्यता नदिने, अब सिर्फ तपाईँको जुन फर्ममा छ दर्ता छ त्यसको बिल मात्रै मान्यता दिने। अनि यो के अचम्म हो, हामीले पनि नेपाल सरकारबाट ब्याङ्कबाटै ल्याएको सुन बेचेका छौँ, फिर्ता आउँदा त मान्यता दिनु पऱ्यो नि। भन्दाखेरि हुन्छ तपाईँको ब्याङ्क भाउचरबाट किन्नुहोस्, ठेगाना राख्नुहोस्, तपाईँको समस्या सल्भ हुन्छ भन्ने कुरा भयो। त्यसो गरेर नै मैले कार्यक्रम अगाडि बढाएँ, व्यवसाय अगाडि बढाएँ। बढाउने क्रममा फेरि कर कार्यालयबाट अनुगमन आउनुभयो। आएपछि फलाना हाकिम साहबले यो भन्नुभएको छ, यो नीति नियम लागेर बढाएर जानुहोस् भन्नुभएको छ, केही फरक पर्दैन भन्नुभएको छ भन्दाखेरि त्यसो भएर कहाँ हुन्छ, तपाईँको पसलको बिल चाहियो, तपाईँको पसलमा आएको नेपाल सरकारले दिएको अथवा मडिका सुनचाँदी पसल चाहियो, मडिकाका आयो, सुरज सुनचाँदी पसल सुरजको बिल चाहियो, त्यसरी पाइँदैन भएर चाहिँ ट्र्यापमा पार्नुभयो के। त्यो ट्र्यापमा पार्नलाई नपार्नलाई हामीलाई नीति नियम के कस्तो बनाउनु पर्ने हो, त्यो नीति नियम चाहिँ हामीलाई अलिकति मजबुत बनाइदिनु पर्यो। कानुन बनाउने ठाउँमा अहिले हामी छैनौँ, हामी बोल्ने ठाउँ छैनौँ, हाम्रो बोल्ने सबै कुरा सुन्ने हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, यो कुरालाई चाहिँ हजुरले वर्णन गरिदिनु पर्यो। र अर्को कुरो मलाई एकदमै आपत लागेको कुरा चाहिँ चोरीको सुन किन्दाखेरि कुरा आएको छ। ल ग्राहकले सुन बेच्न ल्याएको हुन्छ, चोरीको भनेर के थाहा पाउने, सुन किन्यो, किन्दाखेरि तपाईँले डकुमेन्ट राखेर किन भने हुन्छ, इनके त्यो डकुमेन्ट राखेर किन्यो, त्यो चोरीको सुन रहेछ भने हामीलाई त्यो चोरलाई भन्दा पनि बढी हामीलाई सजाय गर्छ कि। चोर भेटेपछि त चोरलाई सजाय गरोस् न, यो पनि एउटा मान्यता गरियोस् होइन, किनकि हामी त चोर होइनौँ नि त, सुन पसलले त सुनै किन्ने हो नि त। अब फलाम बेच्न ल्यायो भने चाहिँ किन्यो भने चाहिँ त्यो जरिवाना पऱ्यो है। सुन पसलले फलाम किन्न पाइएन, तामा किन्न पाइएन, पित्तल किन्न पाइएन, स्टिलको भाँडा किन्न पाइएन, सुन किन्न त पाउनु पऱ्यो नि। त्यस कारणले यसलाई पनि मनन गरियोस्। र अघि हाम्रो विशिष्ट अतिथिले भनेर गएको कुरा मलाई एउटा कुरा चित्त बुझाएको छैन। सुनको आयातमा तपाईँको हामीले सुन बेच्ने भनेको जुन बेला हाम्रो बजार चहलपहल हुन्छ, व्यापार हुन्छ, त्यो बेलामा अलिकति हामीले बढी सुन बेचेका हुन्छौँ। सुन बेच्नको लागि त हामीले नेपाल सरकारले दिएको कोटामा कति सुन परेको छ, हामीलाई 1 किलो पऱ्यो होला, यहाँ कति किलो पऱ्यो थाहा छैन, यहाँ आधी किलो पहिला 1 किलो पऱ्यो होला। त्यति सुनले नपुगेपछि हामीले व्यवसायलाई पुग्ने सुन त नेपाल सरकारले अथवा महासङ्घले दिन पऱ्यो नि हामीलाई। अनि अहिले उहाँले के भन्नुभयो भने अहिले कुरा गरेर जानुभयो कि अहिले सुनै उठाएन भनेर, व्यापारै छैन त कहाँबाट सुन उठाउने, व्यापार भयो त सुन त उठाउनु मन लागेको थियो नि। अब जब व्यापार हुन्छ त्यहाँ ब्ल्याकमा किन्नुपर्ने हुन्छ। अहिले हाम्रो एकजना सुन व्यवसाय, हाम्रो सुन काँचो सुन बेच्ने एकजना साथीलाई देखाएर भन्नुभयो कहाँबाट ल्यायो स्रोत खोज्नु पऱ्यो भन्नुभयो। उनी भएन भने हामीले व्यापार गर्न पाउँदैनौँ के। यो वातावरण चाहिँ अहिलेका अथवा सरकारले गर्ने हो अथवा हाम्रो महासङ्घका प्रमुख अतिथिले गर्ने हो, हाम्रो व्यवसायको चाहिँ यो मर्मलाई एकदम बुझिदिनु पर्यो। हामीले जब व्यापार हुन्छ, व्यवसाय गर्नलाई चाहिँ कच्चो पदार्थ चाहिँ हामीलाई उपलब्ध गराइदिनुपर्छ। अब व्यापारै भएन त्यो कच्चो पदार्थ के काम, सेपमा भएको सुन बिकाइ होइन, ब्याङ्कबाट कहाँबाट उठाउने सुन। त्यस कारणले भन्नुभएको छ जति प्राप्त सुन दिन्छु भनेर नेपाल सुनचाँदी व्यवसाय सङ्घका प्रमुख अर्जुन रसाइलीज्यूले भन्नुभएको छ। अब यसै हाम्रै सङ्घका प्रमुख श्री किसान सुनारज्यू आजको प्रमुख अतिथि हुनुहुन्छ, उहाँले के भनिदिनुहुन्छ के भन्नुहुन्छ।
अब जे भए पनि व्यवसाय गर्नलाई, व्यापार गर्नलाई चाहिँ व्यवसायलाई एकदम सहज ढङ्गले नेपाल सरकारको नीति नियम के के छ त्यो हामी मान्न तयार छौँ, तर व्यवसायलाई कच्चा पदार्थ प्राप्त दिन पर्यो नि। कच्चा पदार्थ नदिने दिने मान्छेलाई भयो लाई पनि अब तँलाई कार्य गर्नुपर्छ भन्ने भयो भने त अलिक मजा आउँदैन होला भन्दै आजका यस गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घका अब बन्ने नयाँ कार्य समितिलाई धन्यवाद दिँदै र ढिलै भए पनि 2083 सालको शुभकामना दिँदै म चितवन सुनचाँदी व्यवसायी सङ्घको तर्फबाट फेरि पनि हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद दिन चाहन्छु चितवन सुनचाँदी व्यवसायी सङ्घ पूर्वी चितवनका अध्यक्ष आदरणीय व्यक्तित्व विष्णु सुनारज्यूलाई। उहाँले महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण कुरा राख्नुभयो। विभिन्न खालका समस्याहरू छन् यो व्यवसायमा भनेर पनि उहाँले जानकारी गराउनुभयो। विभिन्न खालका समस्याहरू रहेका छन् र त्यो समस्यासँग लड्नका लागि यसै सङ्घमा रहेर काम गर्नुहुने विभिन्न नेतागणहरू पनि हुनुहुन्छ। हिजो यो सङ्घ, यो सुनचाँदी व्यवसायलाई बचाउनका लागि हाम्रा हजुरबाहरूले ठुलो युद्ध लडे नि त। जस्तो गाउँघरमा कालम्मे भएर त्यो चाहिँ त्यो कमाउन जाने भन्ने किसिमको त्यो प्रचलन थियो। त्यहाँदेखिबाट बच्दै बच्दै आजसम्म एक किसिमले चाहिँ यसलाई डेकोरेसन गरेर यसलाई अलि राम्रो ढङ्गबाट प्रस्तुत गर्दै आइयो र फेरि यसरी गरेको व्यवसाय विभिन्न खालका लगानीका दृष्टिकोणबाट त्यो किसिमको रिस्क छ, फेरि विभिन्न खालका चाहिँ समस्याहरू आउँछन् र यसरी समस्या आउँदै गर्दाखेरि पनि गरेको व्यवसायलाई फेरि विभिन्न समयकालमा आएका सरकारहरूको आँखा लाग्छ र यो आँखा लाग्दै गर्दाखेरि विभिन्न खालका समस्याहरू आउँछन् र मैले भनिहालेँ त्यो समस्यासँग जुझ्नका लागि चाहिँ समग्र सुनचाँदी व्यवसायीहरू एक ढिक्का भएका छन्, हामीले देखिराखेका छौँ र विभिन्न आन्दोलनमा, विभिन्न आन्दोलनका कार्यक्रमहरूमा तपाईँहरूको सहभागिताहरू पनि रहेको छ। यसै बिचमा आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि आजको यो कार्यक्रमका अतिथि हुनुहुन्छ इलाका प्रहरी कार्यालयबाट आउनुभएको रहेनछ। त्यसै गरी आजको यो कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष उहाँ पनि आउनुभएको छैन रहेछ। मैले अलि अगाडि भनिहालेँ, अलि परिचय नभएपछि, चिनजान नभएपछि अलिकति थोरै बहुत समस्या आइपर्दो रहेछ। यसै बिचमा शुभकामना मन्तव्य राखिदिनका लागि म नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका केन्द्रीय सदस्य तथा गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष श्री बुद्धि बहादुर विक हुनुहुन्छ, तर हामी चाहिँ लक्ष्मण दाई भनेर चिन्छौँ उहाँलाई। म शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
वाणिज्य सङ्घ गैँडाकोट नवलपुर गण्डकी प्रदेशका अध्यक्ष मेरो एकदम हरेक हाम्रो सुनचाँदीलाई सहयोग गर्ने, हरेक हाम्रो सुनचाँदीलाई सपोर्ट गर्ने आदरणीय दाजु अमृत भट्टचनज्यू र नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसाय महासङ्घका तृतीय उपाध्यक्ष मेरो आत्मीय साथी प्रेम खातीज्यू, उहाँ चितवनमा पनि एकदम राम्रो आफ्नो नेतृत्वमा चितवन सुनचाँदी व्यवसाय सङ्घलाई उच्च स्तरमा पुर्याउनु भएको छ। उहाँहरूले हामीलाई हरेक कुरामा आफ्नो आत्मीयताका साथ सपोर्ट गर्दै आउनुभएको छ। र आजका यस कार्यक्रमका विशेष अतिथि नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसाय महासङ्घका महासचिव निरबहादुर विश्वकर्माज्यू र आजका यस कार्यक्रमका अतिथिज्यू नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसाय महासङ्घका सदस्य सोमबहादुर विश्वकर्माज्यू र कास्की सुनचाँदी व्यवसाय महासङ्घका सुनचाँदीका अध्यक्षज्यू, तनहुँ सुनचाँदी व्यवसाय सङ्घका अध्यक्षज्यू र नवलपुर सुनचाँदी व्यवसायी सङ्घका अध्यक्षज्यू र बागमती प्रदेशका सहसंयोजक रामकृष्ण सुनारज्यू र विश्वकर्मा सेवा समाजका अध्यक्ष तुलसीराम सुनारज्यू र यहाँ उपस्थित पत्रकारज्यूहरू, आमा बुवा दिदीभाइ दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण व्यवसाय मित्रहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज यस कार्यक्रममा हामी नेपाल सुनचाँदी रत्न आभूषण व्यवसायी महासङ्घ जिल्लाभरिको भए पनि तर हामी एउटा दुईटा महासङ्घमा आबद्ध भएको अवस्थाले कतिपय साथीहरू उपस्थित हुनुभएको छैन। उहाँहरूलाई पनि मैले हाम्रो सुनचाँदी एउटै भएको हिसाबले उहाँहरूलाई पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि हामीले यस सुनचाँदीमा गर्दै आएको पुर्खाहरूको पेसालाई आज यस्तो समस्या पर्दै आएको छ कि व्यवसाय गरेर बस्ने परिस्थिति छैन। सरकारले लगाएको कर, ट्याक्स, विलासिता कर इत्यादि कुराहरूले कतिपय साथीहरूलाई त बिल काट्ने कसरी भन्ने त्यो ज्ञान पनि छैन भन्न चाहन्छु, किनकि हामी सम्पूर्ण व्यवसायहरू कालीगढ गर्दै गर्दै आएर एउटा सुनचाँदीको साहु भएको अवस्था पनि छ। त्यस्ता साथीहरूलाई कसरी हामीले चाहिँ अब बिल अहिलेको विलासिता कर यसरी, कर यसरी भनेर उहाँहरूले बिल कसरी काट्न सक्नुहुन्छ? र अझै अहिलेका यस्ता इत्यादि कुराहरूले सुनचाँदी व्यवसाय गर्न धेरै कठिनाइ परेको छ। राज्यले पनि हामीलाई सुनचाँदीलाई नराम्रो नजरले हेरिरहेको छ, किनकि सुनचाँदीमा धेरै आम्दानी छ भन्ने राज्यले देखेको छ। ब्याङ्क ऋण इत्यादि सम्पूर्ण गरेर एउटा व्यवसाय बाहिर हेर्दाखेरिमा चाहिँ वाह भन्ने गरेको छ र ब्याङ्कको ऋण ब्याज दर बुझ्दाखेरिमा त्यो व्यवसाय चलाउन अत्याधिक नै कठिनाइ छ। र आज हाम्रो नेतृत्ववान दुईटा महासङ्घका अध्यक्षज्यूहरूलाई हामीले यहाँ राख्ने सुवर्ण अवसर मिल्यो। उहाँहरूले हाम्रा व्यवसायको लागि, हितको लागि दिनरात नभनिकन खटिनु भएको छ। नीति नियम निर्देशिका लागू गर्नको लागि र यो विलासिता कर खारेज गर्नको लागि उहाँ हर सचिवालय, हर मन्त्रालयमा उहाँ धाउनु भएको छ। उहाँलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु। र आजका दिनमा हामीले यो सुनचाँदीलाई के कसरी आफ्नो व्यवसाय अगाडि बढाउन सकिन्छ स्वयं हामीले अपनाउनु पर्ने मैले देख्दछु। म कसरी सुरक्षित हुन सक्छु, मेरो व्यवसायलाई मैले कसरी सुरक्षित लान सक्छु भन्ने कुरा चाहिँ स्वयं आफूले नै त्यसको सञ्चालन गर्न पनि देखिन्छ। र मैले महासङ्घ प्रतिनिधिज्यूहरू आउनुभएको छ, उहाँहरूले हजुरहरूलाई अझै स्पष्ट तरिकाले तपाईँहरूलाई भन्नुहुनेछ। म धेरै कुरा बोल्न चाहिनँ। अब आउने कार्य समितिको सफल कार्यकाल होस्, उच्च स्तरमा उहाँहरूको चाहिँ यो गैँडाकोट सुनचाँदी व्यवसायलाई उच्च स्तरमा लान सक्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। र आज यस गैँडाकोट सुनचाँदी व्यवसायलाई स्थापित गर्नको लागि दिनरात खटेर महासङ्घसम्म आबद्ध गराउनको लागि मेरो आत्मीय साथी उमेश गहतराज्यू, उहाँ आफ्नो तन मन धन नभनिकन समयलाई एकदम खर्च, समयको पनि महत्त्व नराखिकन हिँड्नुभएको उमेश गहतराजजी हुनुहुन्छ। र त्यसै गरी सुरत रामदेवज्यू, उहाँले पनि आफ्नो समयलाई महत्त्व नराखिकन उहाँ दिनरात खटेर आज महासङ्घमा आबद्ध बनाएर यो सङ्घलाई यति स्तरमा ल्याउने र आज आठौँ वार्षिक साधारण सभा र तेस्रो अधिवेशन गर्न सफल हुनुभएको छ। उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। कमल बरालीज्यू हुनुहुन्छ उपाध्यक्ष, उहाँले पनि आफ्नो क्षेत्रबाट जति सक्नुहुन्छ आफ्नो व्यवसायलाई एकीबद्ध गराउन उहाँ पनि दिनरात खटेर आज आठौँ वार्षिक साधारण सभा तेस्रो अधिवेशन गर्न सफल गर्नुभएकोमा उहाँलाई म हृदय धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण कार्य समितिलाई पनि म हृदयदेखि नमन भन्न चाहन्छु। र यहाँ सम्पूर्ण अहिलेसम्म धैर्य धारण गरेर यो अधिवेशनलाई सफल बनाउनलाई अहिलेसम्म धैर्यधारण गरेर बस्ने सम्पूर्ण व्यवसायी मित्रहरूलाई पनि मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै आजका मेरा यी दुई शब्द यही अन्त्य गर्दै म बिदा हुन चाहेँ। हस्त नमस्कार।
भन्ने कुरा बल्ल मैले आज मात्रै थाहा पाएँ। जस्तो मैले काठमाडौँमा हुने विभिन्न यस्ता यस्ता कुराहरू हुन्थे, मैले उहाँहरूसँग एक दुईवटा यात्राहरूमा जोडिँदै गर्दाखेरि सिकेको कुरा र यहाँहरू जस्तो गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घका आम साथीहरूसँग पनि एउटा परिचय गर्ने एउटा।
सुनचाँदी व्यवसायी हाम्रो कास्की जिल्लाका अध्यक्ष दिन चाहन्छु। हाम्रो व्यवसायमा समस्या नै समस्या छन्। यो समस्या चिर्दै जान व्यवसायीले सक्नुपर्छ। त्यो समस्या मध्ये केही कानुनी जटिलता छन्। हाम्रो जिल्ला सङ्घ महासङ्घ स्थापना हुनुभन्दा पहिलेदेखि नै चोरीको समस्या थियो। हाम्रा अग्रज मान्यजनहरूले चोरीको समस्या झेली आइरहनु भएको थियो र हामीले पनि भोगिरहेका नै छौँ। अब यो 2% विलासिताको कुरा त अब गर्ने कुरै भएन। साउनको महिनादेखि, अब साउन महिनादेखि आगामी साउन महिनादेखि अब यो 2%लाई अब 1% सेल्स ट्याक्स भनेर लागू हुनेछ भनेर हाम्रा नेपाल सुनचाँदी महासङ्घका अध्यक्ष श्री अर्जुन रसाइलीजीले भनेर गइसक्नु भएको छ। अब हेरौँ, अब 1% सेल्स ट्याक्स अब कसरी चाहिँ आउँछ, के हिसाबले आउँछ, त्यसमा हेर्न बाँकी नै छ। समस्या अरू पनि छन्। अब वाणिज्य ब्याङ्कको नगदको सीमा 5 लाखभन्दा माथि हुन नहुने। अब 5 लाख 2 तोला सुन बिक्री गऱ्यो भने 7 लाख हुन्छ। अब 5 लाखसम्म उसको सीमा छ। अब कसरी सुन बिक्री गर्ने? अर्को कुरा, 5 लाखभन्दा माथिको कारोबारमा चेक वा डिजिटलबाट कारोबार गर्नुपर्ने, यो पूर्ण रूपले खारेज हुनुपर्छ। किनभने अब चेकबाट सुन बिक्री गर्ने, अब खातामा पैसा छैन भने के गर्ने? कसले जवाफ दिन्छ यसको? चेकमा सिग्नेचर मिलेन भने के गर्ने? यो पनि एकदमै जोखिम छ। ब्याङ्कबाट सानो परिणाममा सुन आउनुपर्छ। अघि हाम्रो नेपाल सुनचाँदी महासङ्घका अध्यक्षज्यू अर्जुन रसाइलीज्यूले भन्नुभयो, सुन उठेन, सुन अझ बाँकी छ, तपाईँहरू अब सुन सुन भन्नुहुन्छ, सुन चाहिँ उठाउनुहुन्न भन्नुहुन्छ। अब 1 किलो सुन उठाउँदाखेरि 3 करोड पर्छ। अब हाम्रो साथीहरू कस्तो हुनुहुन्छ, अब जस्तो मेरो नाममा अब सिफारिस आयो भने अब नाफा त्यसले खान्छ, उसैले मात्रै हाल्छ पैसा, हामी किन पैसा हाल्ने भन्नुहुन्छ। अनि त्यसपछि 3 करोड रुपियाँ पैसा त तपाईँको कुनै पनि हाम्रो नेपालको नम्बर 1 सुन चाँदी व्यवसायी सङ्घ सदस्यसँग पनि हुँदैन, जम्मा गर्न गाह्रो गाह्रै पर्छ। 3 करोड रुपियाँ भनेको सानो रकम होइन। अब सुन कसैको नाममा पर्यो, त्यसैले मात्रै हाल्छ, त्यसैले नाफा हान्छ, त्यसैले हाल्छ पैसा भन्छ, अनि सुन चाहिँ उठाउन सकिँदैन। यो समस्या छ। जस्तो अब 12 बुँदे सहमति लागू हुनुपर्ने, वर्षौँ अगाडिदेखि अनेकौँ समस्या त छँदैछ, तर फेरि नयाँ नीति नियमहरू आइरहेको छ। जस्तो सम्पत्ति सुदृढीकरण, मनी लान्डरिङ निवारण नियमावलीमा रहेको उक्त व्यवस्था कार्यान्वयनका लागि भन्दै आन्तरिक राजस्व विभागले सुन चाँदीको कारोबार गर्ने संस्थाको लागि निर्देशन जारी गरेको छ। जस्तो पसलमा आकस्मिक कारोबार गर्दा भनिएको छ, आकस्मिक भन्नाले नयाँ उपभोक्ता आक्कल झुक्कल आई नगदमा 1 लाखभन्दा माथिको कारोबार गर्ने उक्त उपभोक्ताको विवरण अनिवार्य रूपमा राख्नुपर्ने र अभिलेख गर्नुपर्ने। यदि त्यसो नगरेको पाइएमा आन्तरिक राजस्व विभागले 1 लाखदेखि 1 करोडसम्म जरिवाना लागू गर्ने। अब 1 करोड रुपियाँ जरिवाना लागू गर्ने भनेको छ।
अब 20-25 तोलाभन्दा पसलमा सुन छैन, 1 करोड रुपियाँ जरिवाना लागू गरिदियो, त्यो गरिदियो भने त्यो व्यवसाय के हुन्छ, त्यसको हालत? यस्तो यस्तो खालको चाहिँ नियम लागू गर्न लागिरहेको छ। अर्को, उपभोक्ताले 10 लाखभन्दा माथिको सुन खरिद वा बिक्री गर्ने उक्त उपभोक्ताको पनि विवरण राख्नुपर्ने र अभिलेख गर्नुपर्ने, नगरेको पाइएमा राजस्व विभागद्वारा 1 करोडसम्म जरिवाना गर्ने भएको छ। हो, हामी आन्दोलनमै छौँ, तर कतिपय नीति नियम खारेज या परिमार्जन होला। वार्ता संवाद गर्दा निकै होसियारी सजग भएर गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो गत साल साउन मसान्तमा आन्दोलन जे भए तापनि टुङ्गियो। त्यसबेला 2% विलासिताको कर र 12 बुँदे सहमति एकैसाथ तय भएको थियो। विडम्बना 2% विलासिताको कर एक महिना अगाडिबाट लागू गरियो, जुन कर हामी सबै व्यवसायीहरूले तिर्दै आएका छौँ। तर 12 बुँदे सहमति 8-9 महिना भइसक्यो, अहिलेसम्म लागू भएको छैन। 12 बुँदे सहमति लागू भएको भए व्यवसाय गर्न धेरै राहत मिल्ने थियो। त्यसैले वार्ता गर्दा, सहमति गर्दा जबसम्म लागू हुँदैन तबसम्म आन्दोलन र संवाद रद्द गर्नु हुँदैन भन्दै अन्तमा यस गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घको अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, सदस्य साथीहरूलाई शुभकामना दिँदै र आगामी प्रतिनिधित्व गर्ने हाम्रो, मैले सुनेको छु हाम्रो पदम बहादुर विश्वकर्माज्यूको नेतृत्वमा अबको अधिवेशन सहमतिमा हुँदैछ भन्ने सुनेको छु। उहाँको टिमलाई र यहाँ सदस्य साथीहरू सबैलाई शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
अब सबै पूर्व वक्ता साथीहरूले समेटिसक्नु भएको छ र म अध्यक्षज्यूलाई यो सरकारसम्म या माथिसम्म कुरा गरिदिनको लागि एउटा सानो अनुरोध राख्न चाहेँ। आज यो सुनको भाव आकाशिएको बेलामा हाम्रो सामानहरू रिटर्न आइरहेको छ र हाम्रो जो औडी बनाइएको छ, जो व्यवहार गर्नलाई बनाएको पैसाले हामीले थेग्न सकिरहेका छैनौँ। हामीले सुनलाई बेच्ने व्यवस्था पनि गरिदियोस्, महासङ्घले यो कुरा आओस् भन्ने म अनुरोध गर्न चाहन्छु। हामीले सुनको पैसा फिर्ता गर्नलाई नम्बरमा राख्नु परिरहेको छ दोकानमा, कहिलेसम्म धान्न सक्ने हो? यो धान्न नसक्ने अवस्था पनि अझै बढ्दै बढ्दै जाला। यो कुरा पनि उठोस् महासङ्घमा र सरकारसँग पनि उठ्नुपर्ने कुराहरू म जानकारी गराउन चाहन्छु अध्यक्षज्यूलाई। र मैले भन्नुपर्ने कुराहरू धेरै छैन। जो नयाँ कार्य समिति बन्दै हुनुहुन्छ उहाँलाई अग्रिम शुभकामना, उहाँहरूको कार्यकाल सफल रहोस् भन्दै म आफ्नो मन्तव्य यहीँ अन्त गर्दछु। हवस् त, धन्यवाद।
धन्यवाद दिन चाहन्छु म नवलपुर सुनचाँदी व्यवसायी सङ्घका उपाध्यक्ष टेकबहादुर विश्वकर्माज्यूलाई। उहाँले आफ्नो महत्त्वपूर्ण विषयमा कुरा राख्दै शुभकामना दिएर गइसक्नु भएको छ। यसै बिचमा शुभकामना मन्तव्यका लागि नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका केन्द्रीय सदस्य तथा गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घका संस्थापक अध्यक्ष श्री उमेश विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज हाम्रो यस कार्यक्रमलाई भव्यको साथमा सम्पन्न पारिदिनुहुन्छ भन्ने म तपाईँहरूमा विश्वास गर्दछु। हो, आज हामी अति नै महत्त्वपूर्ण कार्यक्रममा छौँ। गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घले आज एउटा नयाँ नेतृत्व पाउँदैछ। पाउँदै गर्दा हेर्नुहोस्, हामीले हाम्रो विगतलाई नै हामीले सम्झिनै पर्छ। गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घ स्थापना भएको 2073 सालमा हो। हाम्रो गैँडाकोटमा सम्पूर्ण व्यवसायहरू छिचलेर बसेको अवस्था थियो। त्यसमा मेरा हितैषी साथीहरू, संस्थापक साथीहरू यहीँ हुनुहुन्छ। उहाँहरूले गैँडाकोटमा सम्पूर्ण व्यवसायहरू तितिर बितिर भयो सर, हामीले एउटा गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घलाई एउटा सङ्गठित बनाउन पर्छ भनेर मेरा प्रिय साथी लक्ष्मण सेन्चुरी, सुरज रामधाम र कमल बराली लगायत सम्पूर्ण राजकुमार भाइ लगायत सम्पूर्ण व्यवसायीहरू मिलेर हामीले गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घलाई सङ्गठित बनायौँ। सङ्गठित बनाउँदाखेरिमा त्यसको पनि एउटा नेतृत्व गर्न पर्ने रहेछ। गैँडाकोटमा नेतृत्व गर्ने क्रममा म एउटा पुरानो व्यवसाय हुँदाखेरिमा हाम्रो साथीहरूले मलाई निर्विरोध गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घको संस्थापक अध्यक्षको ट्याग लगाइदिनु भयो।
हेर्नुहोस्, मेरो कार्यकालमा धेरै थोरै के कति काम हुन्छ हामीले गऱ्यौँ। गैँडाकोटमा त्यतिखेरसम्म कुनै पनि हाम्रो व्यवसायको त्यस्तो एकअर्कामा आपसी आउने जाने र कुनै पनि त्यस्तो हाम्रो सम्बन्ध थिएन। गर्दै गर्दा मैले मेरो सङ्गठनलाई मैले गर्न सक्ने मैले केही महत्त्वपूर्ण काम गरेँ र हेर्नुहोस् सङ्घको नीति नियम रहेछ। गर्दै गर्दा सङ्घ त्यसपछि हाम्रो निवर्तमान हाम्रो लक्ष्मणजी आउनुभयो। लक्ष्मणजीले गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घलाई यति यति उच्च ओहदामा पुर्याउनु भयो। हेर्नुहोस्, गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घलाई उहाँले जिल्ला महासङ्घ लगायत हर ठाउँमा उहाँले व्यवसाय हितको लागि काम गर्न सफल हुनुभयो। उहाँको योगदानको कदर गरेर हामीले उहाँलाई उच्च सम्मान गरेर उहाँको योगदानलाई आज हामीले शिर झुकाएर तपाईँ हामी सम्पूर्ण व्यापारीले सम्मान गर्नै पर्छ। गर्दै गर्दा त्यसपछि हाम्रो सुरजजी आउनुभयो। सुरजजीको यस्तो कोर टिम बन्यो, त्यो टिमले गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घलाई अझै उच्च ओहदामा पुर्याई र हेर्नुहोस्, व्यवसाय हो, व्यवसायलाई गाह्रो अप्ठ्यारो समस्या त पर्छै पर्छ। पर्दाखेरिमा सुरजजीले दिनरात घाम पानी केही पनि नभनेर व्यवसाय हितको लागि उहाँले अति नै महत्त्वपूर्ण काम गर्नुपर्छ। त्यो कामलाई तपाईँ हामीले शिर झुकाएर सम्मान गर्नै पर्छ। किन भन्नुहुन्छ नि, मान्छेले हेर्नुहोस् आफ्नो घरमा पर्सनल के कति काम हुन्छ र उहाँले काम सबैलाई खातिर राखेर पनि व्यवसाय हितको लागि दिनरात दौडिनु भयो। र तपाईँ हामीलाई एक दिन पसल बन्द गरेर बाहिर निस्किनु त्यति कठिन हुन्छ भने हाम्रो सुरजजीले आज ती 3 वर्ष सफल कार्यकाल बिताई आज 4औं वर्षमा अधिवेशन पनि गर्नुभयो। फेरि पनि मैले उहाँलाई उच्च सम्मानको साथ उहाँलाई मैले सफल कार्यकालको शुभकामना भन्न चाहन्छु। हेर्नुहोस्, सुनचाँदीमा अति नै हाम्रो सुनचाँदी व्यवसाय गर्न अति कठिन छ। हेर्नुहोस्, अहिले सुनचाँदी दर भाव वृद्धिले गर्दाखेरिमा हाम्रो व्यवसायमा ठुलो क्षति पुगेको छ। हेर्नुहोस्, यसको बावजुद पनि हामीले हाम्रो व्यवसाय त धानेकै छौँ। त्यही माथि राज्यको नीति नियम हेर्नुहोस्, हाम्रो व्यवसायलाई सुरक्षित व्यवसाय गर्ने एउटा नीति नियम बनोस् भन्दाखेरिमा राज्यको नीति नियम यस्तो बनेको छ कि हाम्रो व्यवसाय नै प्लान हुने नीति नियम बनेको छ। हिजोको ती कलिला भाइ बहिनीको 2 दिनको आन्दोलनले गर्दाखेरिमा देशको राजनीतिक कायापलट गरिदियो भने हामी व्यवसायी त के पो भनेको छौँ, हामीले व्यवसाय गर्ने एउटा ढुक्कको साथ एउटा वातावरण, एउटा ढुक्कको वातावरण र एउटा नीति नियम बनोस् भन्ने हाम्रो माग हो। तर पनि राज्यलाई हामीले बुझाउन सकेन कि हामीलाई नटरेको, यो यसमा हामीलाई एकदम दुःखदायी छ। नातिनुहोस्, हामीले हेर्नुहोस्, हामीले यस्ता अध्यक्ष किसान सुनार लगायत अर्जुन रसाइली र हाम्रो विमल सर र हाम्रो प्रेम खाती सर जस्ता हामीले केन्द्रीय अध्यक्ष र पदाधिकारी पाएका छौँ। अब मैले एउटा कुरा तपाईँलाई ढुक्कको साथ भन्ने छु, हामीले ढुक्कको साथ व्यवसाय गर्ने एउटा नीति नियम निर्देशिका हाम्रो अध्यक्षले बनाउनुहुन्छ भन्ने म तपाईँहरूसम्म यसै मञ्चबाट प्रतिबद्धता गर्न चाहन्छु। किन भन्नुहुन्छ भने महासङ्घमा धेरै अध्यक्ष र पदाधिकारीहरू आउनुभयो, सायद उहाँहरूले व्यवसाय हितको लागि त्यति काम गरे जस्तो मलाई चाहिँ लाग्दैन। र हाम्रो अध्यक्षले हेर्नुहोस्, व्यवसायको सबैको निराशलाई उहाँले एउटा खुसीमा बदली आफू सफल अध्यक्ष बनाई महासङ्घको शिला ढुङ्गामा आफ्नो नाम लेख्न सफल हुनुहुन्छ भन्ने हाम्रो महासङ्घपट्टि, हाम्रो महासङ्घको अध्यक्षपट्टि म पूर्ण विश्वास गर्छु। किनकि महासङ्घको अध्यक्षले, महासङ्घले व्यवसाय हितको लागि के कति काम गरेको छ भने स्वयं हाम्रै जिल्लाबाट पनि तिनवटा केन्द्रीय सदस्य छौँ, महासङ्घको काम हामीले पनि देखिरहेका छौँ। उहाँहरू निरन्तर व्यवसाय हितको लागि लागि पर्नुभएको छ। तपाईँहरूले यो कुरालाई विश्वास गर्नुहोस्, छिट्टै तपाईँहरूले एउटा नीति नियम निर्देशिका तपाईँले पाउनुहुन्छ, ढुक्कको साथ व्यवसाय गर्ने वातावरण मिल्नेछ भन्ने म तपाईँहरूसँग प्रतिबद्धता पनि गर्न चाहन्छु। र हेर्नुहोस्, आज हाम्रो गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घले एउटा नयाँ यस्तो जुझारु नेतृत्व पाएको छ। हेर्नुहोस्, तपाईँहरूले गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घको नाम अझै उच्च ओहदामा पुर्याई गैँडाकोट सुनचाँदी भनेको हेर्नुहोस्, महासङ्घले पनि, महासङ्घको नि नजरमा परेको गैँडाकोट सुनचाँदी व्यवसायी सङ्घ हो। तपाईँहरूलाई आज हामीले भन्नै पर्छ। किन भन्नुहुन्छ भने हाम्रो जिल्लाले केन्द्रीय तिनवटा सदस्य पाएको छ। तपाईँले महसुस गर्नुहोस्, मनन गर्नुहोस्, कुनै पनि जिल्लाले यत्रो सदस्य पाएको छैन। र आज हाम्रो नवलपुर गैँडाकोट सुनचाँदी व्यवसाय सङ्घले तिनवटा केन्द्रीय सदस्य पाएको छ। यो गैँडाकोट सुनचाँदी व्यवसाय सङ्घको एउटा यो ठुलो उपलब्धि पनि हो। भन्दै गर्दा अब बन्दै गरेको नयाँ कार्य समितिले अझै गैँडाकोट सुनचाँदी व्यवसाय सङ्घलाई उच्च ओहदामा पुर्याउनुहुन्छ भन्ने म तपाईँहरूसम्म पूर्ण विश्वास गर्दै मेरा भनाइहरू धेरै नलम्बाइकन मेरा भनाइहरू यहाँ यतिकैमा अन्त्य गर्न चाहन्छु। हस्त, जय सुनचाँदी, जय देश, जय नेपाल।